होइन हौ भाइ, निकै तनावमा हुनुहुन्छ जस्तो छ नि।
तनाव त भइ नै हाल्छ नि दाजु। बल्ल बल्ल घर त बनाइयो, पुरानो फर्निचरका सामानहरू पनि छन्, नयाँ फर्निचरका सामानहरू ल्याउँ भनेको तनाव भइरहेछ दाजु।
ए भाइ को लागि किन चिन्ता लिनु पर्यो?
चिन्ता त भइहाल्छ नि दाजु, पैसा पनि साथमा छैन, घरभरि पुरानो फर्निचरका सामानहरू लथालिङ्ग छन्।
ए भाइ पनि कन्काई नगरपालिका 8 लक्ष्मीपुर झापामा रहेको साई फर्निचर एन्ड आल्मुनियम छँदैछ नि, किन टेन्सन लिनु पर्यो? त्यहाँ त फर्निचरका सम्पूर्ण सामानहरू जस्तै पलङ, लोबेड, कुर्सी, सोफा सेट, दराज, साथै हार्मोनियमका दराज, सिलिङ, त्यस्तै घर बनाउँदा चाहिने झ्याल ढोकाका चौकटहरू पनि अर्डर अनुसार बनाइन्छ नि। त्यति मात्र कहाँ हो र भाइ, पुरानो फर्निचरका सामानहरू दिएर नयाँ फर्निचरका सामानहरू पनि लिन सकिन्छ नि। त्यस्तै त्यहाँ त किस्ताबन्दीमा सामानहरू पनि दिइन्छ नि।
ओहो, गजबको कुरा सुनाउनु दाजु। अनि त्यसो भए सम्पर्क चाहिँ कहाँ गर्ने हो दाजु?
सम्पर्क साई फर्निचर एन्ड आल्मुनियम, कन्काई नगरपालिका 8, लक्ष्मीपुर चोक, पश्चिम बस स्ट्यान्ड दक्षिणपट्टि। प्रोप्राइटर बुद्ध अधिकारी, 98 179 79 430, 98 526 78 679। ल, मन्दिरको पुरै संरचना बन्यो। अब यो मन्दिरमा सहयोग गर्ने जग्गादाताको नाम लेख्नु पर्यो, त्यस्तै सहयोग गर्ने मान्छेहरूको नाम पनि लेख्नु पर्यो। राम्रोसँगले एउटा शिलालेख कहाँ बनाउँछ होला?
हेत्तेरिका दाजु, यत्रो संरचना तपाईँहरूले तयार पारिसक्नु भएको छ, अब शिलालेखको लागि चाहिँ किन अड्किनुहुन्छ हौ? हाम्रो बिर्तामोडमा कुशल आर्ट छँदैछ नि, शिलालेख सम्बन्धी सबै काम कुराहरू कुशल आर्टलाई जिम्मा दिए त भइगयो नि।
होइन, अफिस पनि बनाइसके, अब अफिसलाई सजावट गर्ने स्टिकरहरू पनि चाहिएको छ, होर्डिङ बोर्डहरू पनि लगाउनु पर्नेछ। त्यसका लागि चाहिँ कहाँ जानु, त्यो पनि तँलाई थाहा छ?
सबै कुरा थाहा छ दाजु मलाई। तपाईँ दायाँ बायाँ कतै केही नसोचिकन सिधै कुशल आर्टमा जानुहोस्, तपाईँले भने जस्तो सोचे अनुसारको काम हुन्छ कुशल आर्टमा।
अब मेची अञ्चलमै पहिलो पटक आकर्षक कम्प्युटर डिजाइनको शिलालेख कुशल आर्ट्स बिर्तामोडमा।
ग्रेनाइट तथा मार्बलमा मान्छेका रङ्गीन तथा सादा तस्बिरहरू खोपेर बनाइनुका साथै signboard, wall painting, hoarding board, light board तथा सवारी साधनका नम्बर प्लेटहरू पनि आकर्षक ढङ्गले बनाइन्छ।
साथै अफिस सजावटका लागि विभिन्न स्टिकरहरू अर्डर अनुसार बनाइन्छ।
कुशल आर्ट एन्ड मार्बल शिलालेख,
भद्रपुर रोड, ब्याङ्क अफ काठमाडौँको opposite side.
Proprietor Kushal Subba, mobile number 9842625737, 9806070810। Kushal art, Bhadrapur road, Birtamod, Jhapa.
Hello,
सुन्नुहोस् दिदी बहिनीहरू, हाम्रो लागि एउटा साह्रै खुसीको कुरा छ। अब हामीलाई चाहिने सम्पूर्ण लत्ता कपडाका आइटमहरू खोज्न टाढा जानु पर्दैन नि। पूजास कलेक्सनमा तपाईँ आउनुहोस्, आफूलाई मनपर्ने आइटमहरू छानी छानी लानुहोस्। पूजास कलेक्सन तपाईँ हाम्रै लागि।
Puja's collection, Kankarbhitta road, दक्षिणपट्टि काली मन्दिरको छेउ। फोन नम्बर 023 540 567, 540 567। प्रोप्राइटर पूजा अग्रवाल, 9806087820, 9806087820।
Puja's collection, it's your choice.
20, 30, 50, offer यो झकास, 10 छैन 25 छैन 20, 30, 50, वर्ल्डलिङ्कको झकास सफल बनाऊ। And with the world, this is the new standard of internet. Grab the speed that's suitable now. 12 months of free net TV got new. Price 44% सम्म डिस्काउन्ट।
थप जानकारीको लागि वर्ल्ड लिङ्क कम्युनिकेसन प्रणाली, हनुमान कम्प्लेक्स, दोस्रो तला, बिर्तामोड, झापा। फोन नम्बर 023 544 118, मोबाइल नम्बर 9801455510, 9801455510।
छिटो भनेकै world link.
The decade of yuppies, parachute pants, the decade of bell-bottoms, lava lamps, and great music like this.
On a dark desert highway, cool wind in my hair.
I love 89.6.
Molly Ringwald's breasts and great music like this.
Aagam FM 89.6.
FIFA World Cup 2018 Russia. Special radio program Football Mela.
वर्ल्ड कप विशेष कार्यक्रम फुटबल मेला प्रत्येक दिन अपराह्न 4:30 बजेदेखि साँझ 5:30 बजेसम्म मात्र आँगन एफएम 89.6 मेगाहर्जमा फुटबल मेला।
हेलो, नमस्ते अनि स्वागत गर्न चाहन्छौँ तपाईँहरूको आफ्नै कार्यक्रम, तपाईँहरूले चाहनुभएको कार्यक्रम फुटबल मेलामा। म हो कार्यक्रम प्रस्तोता सचिन र मसँग हुनुहुन्छ सदा चाहिँ Pravesh Katwal as a football expert. दाइ, स्वागत छ कार्यक्रममा।
धन्यवाद भाइ।
र सम्झन चाहन्छौँ हामी एकपटक वर्ल्डलिङलाई, जसले हामीले यस कार्यक्रमलाई तपाईँहरू समक्ष ल्याउनको लागि पावर अप गरेको छ र यस कार्यक्रमलाई रोङ गाउँपालिकाले पनि सहयोग गरेको छ। रोङ गाउँपालिकाको यो भिजिट 2020 जुन छ, भिजिट नेपाल 2020 इयर्सको जुन 2020 सालको भिजिट नेपाल इयर्स रहेको छ, त्यो इयर्समा चाहिँ झकिझकाउ हुनेछ आशा गरौँ रोङ गाउँपालिका। अनि त्यसै गरी हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ एज अ टेक्निसियन, टेक्निकल रुममा बसेर हामीलाई असिस्ट गरिरहनु हुने मित्र सुरज प्रधानलाई। अनि हामी सम्झन चाहन्छौँ 89.6 मेगाहर्ज आँगन एफएम सुनेर बसिराख्नुभएका सम्पूर्ण दर्शक महानुभाव, त्यसै गरी श्रोता महानुभाव, त्यसै गरेर boot bowler official Jhapa online television र bootballer.com को अफिसियल फेसबुक पेजमा हामीलाई लाइभ हेरेर बसिराख्नुभएका तपाईँ सम्पूर्ण महानुभावहरूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। र आज हामी चर्चा गर्नेछौँ हिजो भएको दुई खेलको बारेमा। सबैभन्दा पहिला पहिलो खेल रहेको थियो अर्जेन्टिना भर्सेस फ्रान्स, जुन म्याच अति नै रोमाञ्चक रहेको थियो। And second one is none other than Uruguay versus Portugal, which one is a big big and a big match for yesterday. तर सँगसँगै आज पनि दुईवटा म्याच रहेको छ, जुन म्याचको बारेमा हामी चर्चा गर्नेछौँ। त्यो म्याच स्पेन भर्सेस रसियाको रहेको छ भने अर्को क्रोएसिया भर्सेस डेनमार्क रहेको छ। क्रोएसिया भर्सेस डेनमार्कको म्याच चाहिँ अलिकति भए पनि मेरो सोचाइमा चाहिँ मेरो लागि चाहिँ अलिकति भए पनि पावर प्याक गेम भन्ने छ, जुन हिसाबले यिनीहरूले ग्रुप स्टेजमा गेम खेलेको छ त्यही हिसाबले हेर्ने हो भने। तर स्पेन र रसिया, होस्ट कन्ट्री रसिया बीच भएको रसाकसी हुने रसाकसी पनि हामी त्यो विषयमा चर्चा गर्नेछौँ। तर सबैभन्दा पहिला चर्चा गरौँ हिजो भएको म्याच, जुन म्याच रहेको थियो France versus Argentina. Man of the match none other than Kylian Mbappe. दाइ, हिजोको म्याचलाई कसरी तपाईँले लिनुहुन्छ?
पक्कै पनि होइन, अब हिजो हामीले भन्दाखेरि पनि अलिकति भए पनि होइन 60-40 फ्रान्स नै अलिकति हाबी हुन्छ भनेको थियो म्याचमा होइन, त्यही अनुसार नै भयो। तर अब अर्जेन्टिनाले पनि राम्रो खेलेको थियो होइन, अब सधैँभन्दा चाहिँ अब राम्रो खेलेको थियो, अलिकति पोजिसनमा पनि 4-3-3 खेलेको कारणले गर्दाखेरि पनि अलिक राम्रो खेलेको थियो। तर राम्रो मात्रै खेलेर हुँदैन होइन, टिममा अलिकति सबै कुराको कम्युनिकेसन सबै कुराको राम्रो हुँदाखेरि चाहिँ अलिक फ्रान्स अलिकति धेरै नै हाबी देखियो।
जस्तो 4-3-3 गेम खेलिरहँदाखेरि let's talk about something tactical, अलिकति ट्याक्टिकल कुराकानी गरौँ। अलिकति हामी यो चाहिँ इमोसनल कुराहरूलाई एकछिन थाती राखेर, किनभने हामी सबैजना कसै न कसैको फ्यान छौँ, कुनै न कुनै टिमको फ्यान छौँ।
पक्कै पनि पक्कै पनि
तर इन्स्टेड त्यो फ्यान हुनुलाई चाहिँ अलिकति बिसाइड that हामी यदि टेक्निकल रणनीतिको कुराकानी गर्ने हो भने चाहिँ हिजो भएको म्याच फल्स नाइनको रूपमा मेसीलाई खेलाउनु कतिको स्याम्पोलीको लागि कतिको घातक बन्यो?
अब पक्कै पनि अब स्याम्पोलीले होइन, अब म्याच अब वर्ल्ड कप स्टार्ट गरेदेखि नै अब कुनै न कुनै घरि 4-2-3-1 होइन, कहिले लास्टमा आएर 4-3-3, योभन्दा अगाडि 4-4-2, अब धेरै नै पोजिसन खेलाएको छ। अब अलि अब कुन चाहिँ पोजिसनले गर्दाखेरि मैले अब सधैँ भन्ने गरेको छु होइन, अलिकति साम्पाउली पनि आफैमा कन्फ्युजन थिए खेलाडीको कुन अब उयसमा खेलाउनु पर्छ भनेर चाहिँ, त्यही अनुसार पनि अब हिजोकोमा चाहिँ अलिकति अब तिनजना सेन्टर मिड राखेर चाहिँ तिनजना फरवर्ड राख्दाखेरि अलिक राम्रो हुन्छ भनेर चाहिँ त्यही अनुसारले खेलाएको र पर्फर्मेन्स पनि राम्रै हो होइन, जतिको राम्रै खेलेको थियो, अब कमब्याक पनि गरेको थियो। तर अलिकति के भयो भने टिममा जित्नको लागि चाहिँ थोरै भए पनि अलिकति यो 4-3 खेल्दाखेरि तिनवटा स्ट्राइकर चाहिँ अलिकति पेस भएको खेलाडीहरू चाहिन्छ, स्ट्राइकर चाहिँ एकदम धेरै, त्यो चाहिँ अलिकति कमी देखियो। किनभने तिनटै स्ट्राइकरमा त्यस्तो पेस देखिनँ जुन चाहिँ अब हामीले फ्रान्सको टिममा देख्यौँ। किनभने जहिले पनि अगाडि खेल्ने अब अलिकति अगाडिको अग्रपन्थीको खेलाडीहरू अलिकति पेसमा धेरै निर्भर हुन्छ, पेसले नै बिट गरेको हो हिजो फ्रान्सले चाहिँ।
सबैभन्दा हिजो त्यो गल्तीहरूमध्ये केही गल्तीहरू हामी त्यो विषयमा चर्चा गर्नेछौँ, तर त्यो गल्ती बाहेकको बिसाइड that अर्को एउटा प्रत्यक्ष रूपमा चाहिँ इन्फर्म रहेको अर्को एउटा प्लेयर अग्युरोलाई चाहिँ फर्स्ट 11 लाइनअपमा नदेख्नु के भन्नुहुन्छ?
पक्कै पनि अलिकति अब कोचको अब आफ्नो आफ्नो भूमिका हुन्छ होइन। जस्तै अब हामीले भन्दाखेरि पनि अब कोचले धेरै महत्त्व जानेको छ त्यो टिमको बारेमा र अर्जेन्टिनाको टिमको बारेमा होइन। अब हामीले जस्तोसुकै अब यो गरे छलफल गरे तापनि कोच नै सबैभन्दा नजिकको त्यहाँ चाहिँ खेलाडीहरूसँग चाहिँ जानेको छन् के कारण, एकदम एकदम त्यो कारणले गर्दाखेरि पनि अब त्यो कुरामा हामीले बोल्नुभन्दा पनि अब कोचले नै अब धेरै बोलेको छन्।
इन्चार्ज हुनु भनौँ न।
किनभने सायद अगुरो भन्दाखेरि चाहिँ अब त्यो पोजिसनमा अरू नै प्लेयर पर्फेक्ट लागेर, किनभने यस्तो इम्पोर्टेन्ट म्याचमा त होइन जित्नको लागि खेलिन्छ, पक्कै पनि हार्नको लागि कसैले खेलेको हुँदैन। त्यही कारणले गर्दाखेरि पनि अलिकति अब कोचले चाहिँ होइन अगुरो भन्दा अर्कै प्लेयर नै अलिकति पर्फेक्ट देखेर खेलाएको हुन सक्छन्।
जस्तो मैले भन्नु खोजेको कुरा चाहिँ के रहेको थियो भने यहाँनिर यदि अगुरोले जुन पसेपछि उनले जुन एउटा पेस बनाए
पक्कै पनि अगुरो एकदम यो के अरे सेन्टर फरवर्डको लागि चाहिँ एकदम भनौँ न फरवर्ड लाइनमा स्ट्राइकिङ अहिलेको उयसमा चाहिँ अब धेरै नै इम्पोर्टेन्ट प्लेयर हो। किन पछि पसेर पनि अब धेरै नै मुभमेन्ट गरेर पछि थर्ड गोल पनि गरे उसले होइन, धेरै नै डेन्जर मुभमेन्टहरू बनाए।
गरे
किनभने अलिकति मलाई यो लाग्छ होइन, पावन भन्दाखेरि जुनसुकै प्लेयरमा पनि अब कस्तो हुन्छ भने एउटा अलिकति स्टार प्लेयरको छिरिसकेपछि धेरै नै डिफेन्सरहरूलाई चाहिँ कन्फ्युजन हुन्छ। उदाहरणको लागि हामीले च्याम्पियन्स लिगमै हेरौँ न, जतिखेर सला खेलिरहेको थियो त्यतिखेर रियल म्याड्रिडको डिफेन्सहरू चाहिँ एकदम धेरै नै हताशमा थिए र त्यो अनुसार के अरे लिभरपुलले राम्रो खेल्यो। जब
सलाह इन,
मैदानबाट गए त्यहाँपछि आनन्दले खेल्न पाए डिफेन्सर। त्यस्तै हो, यदि सुरुमा यदि मेस्सी चाहिँ पावनको ठाउँमा खेलेर होइन लेफ्ट फ्ल्याङ्कबाट एट्याक गरेर सेन्टरमा चाहिँ अगुरो भएको भए त्यो चाहिँ अलिकति बेस्ट हुन्थ्यो कि मेरो लागि चाहिँ।
जस्तो धेरै फुटबल समीक्षकहरूले यो विषयमा कुरा पनि गरेका छन् फल्स नाइनको बारेमा। फल्स नाइनको एक्चुअल ड्युटी चाहिँ के हुन्छ भने 18 यार्ड भन्छ होइन, त्यो चाहिँ पेनल्टी एरिया भनौँ न, पेनल्टी एरियाभित्र चाहिँ प्रायः जुनै अवस्थामा पनि त्यहाँभित्र फल्स नाइन पुग्नुपर्छ भनेर।
पक्कै पनि, किनभने सेन्टर फरवर्ड भनेको थियो, तर मेस्सीले अहिले ओभरअल फुटबल खेल्दाखेरि कि 4-2-3-1 को त्यो अहिले ग्रिजम्यान खेलिरहेको छ त्यो पोजिसनमा पर्फेक्ट हुन्छ भने हेर्दाखेरि पावनको ठाउँमा पनि अब धेरै चाहिँ अहिले बार्सिलोना पावनको ठाउँबाट खेलिरहेछ, लेफ्ट फ्ल्याङ्कबाट चाहिँ एट्याक गरिरहेको छ अगुरोले, के अरे मेस्सीले। भनेपछि अनि सेन्टर फरवर्डको पछाडि र लेफ्ट फ्ल्याङ्कबाट चाहिँ धेरै उसले चाहिँ खेलिरहेको छ। तर अहिले सेन्टर फरवर्ड चाहिँ अब त्यति मेस्सीलाई चाहिँ युज गरेको जस्तो लाग्दैन। तर अब हिजो खेलाए किनभने अलिकति भए पनि धेरै, किनभने मेस्सी चाहिँ धेरै बल लिएर बलसँग खेल्न रुचाउँछन्, त्यही कारणले चाहिँ अब बल सेन्टर फरवर्ड खेलिसकेपछि बलसँग भन्दा पनि अलिकति फिजिकली खेल्नुपर्ने हुन्छ र फिजिकली सेटअप गरिदिनुपर्ने हुन्छ अरू आफ्नो साइड पार्टलाई। त्यही कारणले गर्दाखेरि पनि अलिकति फिजिकली टफ खेलाडी जस्तै जिरोड खेलेको छ उताबाट होइन, अलिकति हेडिङमा गएर डिस्टर्ब गर्ने, पास गर्ने, त्यो कारणले गर्दाखेरि पनि अलिकति भए पनि पोजिसनमा चाहिँ मलाई अलिक डप लागेको।
जस्तो राई खालिङ गोपाल लेख्नुहुन्छ, स्टार प्लेयरहरूको खुट्टा नलाग्नु अनि एक गोल पनि स्कोर नगर्नु के छ त, यत्रो देशको पैसा खर्च गरेर पठाएको प्लेयर यस्तो खेल्ने भनेर लेख्नुहुन्छ राई खालिङ गोपाल। उहाँ चाहिँ दार्जिलिङबाट हुनुहुन्छ, जो चाहिँ अहिले विदेशमा हुनुहुन्छ। दो उहाँ मलाई जहाँसम्म लाग्छ उहाँ चाहिँ मेसीको फ्यान पनि हुनुहुन्छ। तपाईँ उहाँको जुन यो एउटा क्वेसन रहेको छ नि, एक गोल पनि स्कोर नगर्नु भन्ने कुराहरूलाई चाहिँ के भन्नु?
पक्कै पनि अब यो एकजनाले मात्रै अब खेल्ने खेल पनि होइन, किनभने होइन जसले चान्स पाउँछ होइन त्यसले नै गर्ने हो। अब मेस्सीकै कारण तेस्रो गोल भएको मेस्सीकै एसिस्ट हो होइन, त्यो पनि अब हामीले भुल्नु हुँदैन। किनभने अब कुनै गेममा होइन मेस्सी चल्न सक्छन् भने जुन टिममा अब बार्सिलोनामा मेस्सीलाई अब सजिलो हुन्छ खेल्न, त्यो टिममा पक्कै पनि अब मैले भनिसकेको होइन नेसनल टिममा खेल्न अलिकति गाह्रो हुन्छ। किनभने हामी के अरे क्लब गेममा चाहिँ म्याक्सिमम् टिम चाहिँ अब धेरैभन्दा धेरै चाहिँ हामी क्लब गेममै व्यस्त हुन्छौँ र अभ्यस्त पनि धेरै भएको हुन्छ। त्यो कारणले गर्दाखेरि पनि त्यस्तो हुन्छ, किनभने टिम पनि हेर्नुपर्ने हुन्छ होइन, सबै कुरा हेर्नुपर्ने हुन्छ।
जस्तो यहाँनिर तपाईँले भनेको कुरामा एउटा अर्को कुरा म सहमत कहाँ पनि बस्छु भने सेकेन्ड हाफमा जब अग्युरो पसे त्यसपछिबाट उनी स्याडो स्ट्राइकरको रूपमा चाहिँ उनी त्यो एरियामा आए जहाँ उनी एकदमै इफेक्टिभ हुने गर्दछन्, त्यहीँबाट उनले एसिस्ट गरेका थिए।
पक्कै पनि अहिले कस्तो छ भने होइन अलिकति एजको हिसाबले गर्दाखेरि पनि जब मेस्सी होइन 25-26 थिए जतिखेर चाहिँ पिक फर्ममा थिए त्यतिखेर चाहिँ उनी चाहिँ लेफ्ट फ्ल्याङ्कबाट चाहिँ स्ट्राइकरको भूमिकामा खेल्थे। जतिखेर चाहिँ अब भित्र लगेर होइन लेफ्ट फुटले भित्र लगेर चाहिँ कर्भ गरेर चाहिँ गोल छिराउन माहिर थिए। तर अहिले अब हामीले अब एक वर्ष डेढ वर्ष अहिले हेर्दाखेरि चाहिँ हामी स्याडो स्ट्राइकर सेन्टर फरवर्डदेखि पछाडि बसेर चाहिँ धेरै खेल्ने गरेको पाइन्छ, किनभने उसलाई सजिलो पनि हुन्छ। त्यो एरिया चाहिँ गोल लाउनको लागि एकदम एक्सलेन्ट र एकदम दिमागले खेल्ने प्लेयरहरू चाहिँ त्यो पोजिसनमा खेलिरहेको छ, किनभने अगाडिबाट आएको बलहरू चाहिँ होइन सर्टै प्लेसमेन्टमा गोल हुन्छ, त्यो ठाउँ चाहिँ एकदम पर्फेक्ट हो मेसीको लागि होइन।
जस्तो हिजो अर्जेन्टिनाको दुई चारवटा म्याचहरू हेर्न सक्छौँ होइन, त्यो म्याचहरूमा चाहिँ अर्जेन्टिनाको म्याचहरूमा चाहिँ जहाँबाट चाहिँ असिस्ट मात्रै नभएर गोल पनि डिमारियाले गरेको गोलहरू हेरौँ, जुन चाहिँ स्याडो स्ट्राइकरको पर्फेक्ट एरियाहरू रहेका थिए त्यही एरियाबाट चाहिँ गोल भइरहेको थियो। यसको मतलब चाहिँ
होइन, धेरै धेरै गोल हुने एरिया भनेको त्यो डिबक्सको बाहिर छ नि, त्यो हामी हेर्छौँ नि त्यो बाहिरदेखि चाहिँ म्याक्सिमम् गोल हुने हो, किनभने जतिखेर पनि त्यो हाम्रो त्यो भित्र चाहिँ भित्र भनेको चाहिँ धेरै कम्ती चान्सेस हुन्छ गोल, किनभने त्यहाँ चाहिँ एकदम टाइट मार्किङ हुन्छ होइन, किनभने खेल्न दिँदैन डिफेन्डरले होइन।
18 यार्डको लाइन भनौँ न।
अब त्यो त्यसकै रिबाउन्ड बलहरू के के हुन्छ, त्यो फर्केर आएको बलहरू चाहिँ गोल हान्न सजिलो हुन्छ। अलिकति पोजिसनले गर्दाखेरि पनि अब अर्जेन्टिना टिमलाई चाहिँ गाह्रो बनायो, किनभने कहिले होइन धेरै पोजिसन चाहिँ डिफ्रेन्ट भयो, किनभने हामीले हेर्छौँ फ्रान्सले स्टार्टदेखि त्यही पोजिसनमा खेलिरहेको छ, पर्फेक्ट भइसक्यो क्या, किनभने चारवटा म्याच भनेको त एउटा राम्रो म्याच हो नि त। तर अर्जेन्टिनाले चाहिँ प्रत्येक म्याचमा चाहिँ पोजिसन चाहिँ डिफ्रेन्ट पोजिसनमा खेलाएको छ, फर्मेसनमा चाहिँ खेलाएको छ, त्यो पनि अलिकति गाह्रो हो।
जस्तो हामीले हिजोकै म्याचमा हेरिरहँदाखेरि पनि जुन हामी फर्मेसनको कुराकानी गरिरहेछौँ, फर्मेसनले एकदमै ठुलो रोल खेल्छ यो वर्ल्ड कप या भनौँ इन्टरनेसनल अरिनामा चाहिँ होइन।
पक्कै पनि त्योभन्दा पनि अब फर्मेसन त बनाउने, तर त्यो फर्मेसनमा चाहिँ आफ्नो खेलाडीहरू फिट छ छैन त्यो अनुसार पनि हुन्छ होइन। जस्तै अब 4-3-3 खेलायो त अब 4-3-3 खेलाउनको लागि पनि पर्फेक्ट प्लेयरहरू चाहिँ खेलाउनु पर्छ।
जस्तो त्यसमा युज चाहिँ भइरहेको खेलाडी थिए नि त, गोन्जालो हिगेन थिए, डिबाला थिए त्यो फर्मेसनमा।
पक्कै पनि मैले त्यही त भने अघि, यदि होइन पाबोनको ठाउँमा चाहिँ मेसी बसेर मेसीको ठाउँमा चाहिँ सेन्टरमा चाहिँ अगुरो बसेर खेल्न पनि सक्थ्यो, त्यो पनि एउटा राम्रो फर्मेसन हुन्थ्यो, किनभने डिमारियो अलवेज लेफ्टपट्टिबाट हुन्थ्यो भने चाहिँ तिनवटा स्ट्राइकिङ गर्दाखेरि अलिकति फ्रान्सको डिफेन्डरलाई पनि अलिकति धेरै अप्ठ्यारो हुन्थ्यो, किनभने तिनटैलाई ब्लक गर्नु भनेको उनीहरूलाई एकदम गाह्रो हुन्थ्यो।
र हिजो फ्रान्सको म्याचलाई फ्रान्सभन्दा पनि सबैभन्दा पहिला त Kylian Mbappe, what speed.
पक्कै पनि अब हामीले अब जानेका छौँ, किनभने त्यसै पनि अहिले होइन पिएसजीले उसलाई होइन अब सेकेन्ड हाइएस्ट, वर्ल्डकै सेकेन्ड हाइएस्टमा अब जब कि 19 वर्षको पुग्दैछन् होइन, त्यस्तो यङ उयसलाई पनि अब त्यति धेरैमा किन्नुको पनि अब एउटा स्टारडम देखेरै किनेको, किनभने त्यो त उनीहरूले योभन्दा अगाडि पनि अब क्लब गेमबाट होइन मोनाकोबाट खेल्दाखेरि देखाइसकेका छन्। पिएसजीले त्यतिकै पैसा हाल्दैन होइन, तर हिजो पनि अब धेरै मान्छेले चाहिँ देखेका थिएनन् क्या। जस्तै अब हामीले त अब एउटा एक्सपर्ट भएको नाताले होइन मोनाकोबाट नै फलो के अरे 18 वर्षकै उमेरदेखि फलो गरिरहेको छौँ होइन एम्बापेले, तर हिजो चाहिँ अब धेरै मान्छेले देखेको थिएनन्, तर हिजोदेखि होइन त्यो चाहिँ अब प्रत्यक्ष देख्नु पाउँदाखेरि अब किनभने एम्बापेको क्षमता हामीलाई थाहा छ, किनभने पेसमा खेल्न रुचाउँछन्, किनभने हाई स्पिड छन्, यङ छन्, त्यो कारणले पनि अब हिजो चाहिँ एम्बापेको दिन थियो भनौँ न।
Not only that होइन, पिएसजीको मात्र नभनौँ, अहिले चाहिँ सबैभन्दा हट केक भनौँ न बजारमा सबैले बोली लगाएको एउटा यस्तो प्लेयर जो चाहिँ आफ्नो टिममा राख्न चाहन्छन् एम्बापे अहिले।
पक्कै पनि त्यही फलोसर पनि अब पिएसजीले त्यति दाम धेरै, हामी त्यस्तो यङ्स्टरले त्यति धेरै दाम हालेर किन्यो, जबकि रियल म्याड्रिडले पनि किन्न खोज्दै थियो।
र लेटेस्ट दाम हालेर लिएर रियल म्याड्रिड छ अहिले टार्गेटमा बसेको, म्यान्चेस्टर युनाइटेड आफै पनि जोजे मोरिनो पनि लिङ्कमा छु भनेर भनिरहेका छन् होइन।
पक्कै पनि, किनभने यङ छन्, जब 19 वर्ष मात्रै हुँदैछन् होइन।
एक खालको बजारमा रुमर पनि छ, यङ अझै 10 वर्ष त क्लिन फुटबल छ उसँग, इन्जोर्ड भएर पनि उनी 10 वर्षसम्म त खेल्न सक्छन्, त्यो स्थितिमा रहेका छन्।
पक्कै पनि
र हिजोको म्याचको बारेमा चाहिँ जुन खालको फर्मेसन हामीले चाहिरहेका थियौँ, ग्रिजमनलाई 4-2-3-1 को फर्मेसन, अर्थात् फ्रान्सको लागि जुन एउटा फर्मेसन स्याडो स्ट्राइकरको साथ ग्रिजमन रहेका थिए, जिरोको ठाउँमा जिरो त्यति इफेक्टिभ देखिएन नि हिजो जति चाहने।
त्यस्तो इफेक्टिभ देखिएन भन्दाखेरि अब गोलै लाउँछु पर्छ भन्ने छैन, तर प्रत्येक इयर बलमा होइन फ्रान्स के अरे अर्जेन्टिनाको डिफेन्डरहरूलाई चाहिँ डिस्टर्ब गरिरहेको थियो, त्यो डिस्टर्ब भएको बल चाहिँ फ्रान्सको खेलाडीले पाउँथे, त्यो नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो।
जस्तो हाम्रो चाहिँ मान्यता के हुन्छ भने स्ट्राइकर भनेको चाहिँ गोल गर्नु गएको प्लेयर भन्ने मानिन्छ साधारणतया बुझाइमा,
पक्कै पनि त्यो होइन, किनभने एउटा टिमले भनेको जित्नु सबैभन्दा ठुलो कुरा, मेन कुरा भनेको जित्नु। नभए अब एम्बापे होइन 2 गोल लगाएको होइन, एक गोलमा अब 3 गोलै भनौँ न छिरेर जान्छ, त्यस्तो प्लेयरलाई किन निकाल्नु पर्थ्यो त? अब तपाईँको मान्यता भने एम्बापेलाई निकाल्नु पर्दैन थियो, गोल गरेको थियो 90 मिनट खेलाउनु पर्छ, तर त्यो
कि उनी गोल गरिरहेको थिए होइन। ओभरअल मेरो मान्यता भन्दाखेरि पनि साधारणतया हामी सबैको बुझाइ भन्ने कुरा मात्रै हो।
हो त्यो तर किनभने कस्तो हुन्छ भने अलिकति सेक्योर गर्नु पर्छ, किनभने अलिकति टफ छन्, स्पिड छन् होइन, अनि एउटा टिमको महत्त्वपूर्ण खेलाडी हो होइन। अब भोलि गएर होइन इन्जुरी भयो भने फिजिकली अब खेल्छन् होइन, त्यही कारणले पनि त्यो पनि हुनसक्छ, किनभने 2 गोल लागेको छन् होइन, अलिकति यङ छन्, किनभने अलिकति अब लिड गरिसकेपछि अलिकति एक्सपिरियन्स भएको एउटा प्लेयर पनि चाहिन्छ, किनभने त्यसले गर्दाखेरि चाहिँ टिमलाई बल खानाबाट अलिकति भए पनि रोक्न सकिन्छ, त्यो पनि हुन्छ टिममा होइन। अब तपाईँले भन्नुभयो जिरो होइन, जिरो खेल्न, तर जिरोले प्रत्येकपल्ट के अरे गोलकिपरलाई हानेको या डिफेन्डरलाई हानेको इयर बलमा प्रत्येकपल्ट चाहिँ फाइट गरिरहेको थियो, त्यो फाइट गरेको बल चाहिँ म्याक्सिमम्
फ्रेन्चले जितिरहेको थियो।
फ्रान्सले चाहिँ पाइरहेको थियो, त्यो चाहिँ सबैभन्दा राम्रो पक्ष।
जस्तो पोग्बाको गेमलाई रेट गर्नु पर्दाखेरि, कान्टेको गेमलाई रेट गर्नु पर्दाखेरि यी दुईटा प्लेयर त हिजो त कान्टे त वान म्यान आर्मी जस्तो सबैतिरै दौडिरहेको थियो।
पक्कै पनि पोग्बालाई छाडेर पोग्बालाई चाहिँ अब रेगुलर जस्तो उनले खेल्न सकेनन्, किनभने सधैँ एउटा प्लेयरले खेल्न पनि सक्दैन होइन, एउटै म्याचमा जहिले पनि हुँदैन। तर कान्टे चाहिँ एभ्री टाइम, किनभने मैले हिजो पनि भने होइन, पोग्बा, ग्रिजम्यान, कान्टे होइन, अब तिनटैको आफ्नो खेल्ने स्टाइल हुन्छ र आफ्नो भूमिका हुन्छ। किनभने पोग्बा, मैले भन्दैछु पोग्बा गोल गर्न र एसिस्ट गर्नको लागि धेरै माहिर छन् भने कान्टे चाहिँ धेरै डिस्टर्बिट बल जता ओरिएन्टेड हुन्छ त्यतै गएर बलसँग चाहिँ नजिक 10 यार्ड्सको जसरी रेफ्री कुद्छ होइन, त्यसरी नै बलको नजिकमा जता ओरिएन्टेड हुन्छ त्यतै गएर चाहिँ धेरैभन्दा धेरै बल डिस्टर्ब गरेर के अरे डिस्टर्ब गरेर खोसेर चाहिँ आफ्नो टिमलाई चाहिँ बल पोजिसन राख्न चाहिँ मद्दत गर्छन्।
जस्तो एउटा कुरा गरौँ न, मत्युदीले चाहिँ हिजो कार्ड बुक भए पश्चात चाहिँ अर्को म्याच मिक्स गरिरहेका छन्, त्यो कतिको हार्मफुल हुनसक्छ टिमको लागि?
पक्कै पनि अब सबैभन्दा ठुलो कुरा उसले बुक भए पनि टिमलाई जिताएको छन्, किनभने फ्रान्समा मैले भने त होइन हिजो पोग्बा के अरे एम्बापेहरू नखेल्दा पनि जितेको छ टिम, किनभने सबै टिम बेन्चमा पनि त्यतिकै राम्रो छ, किनभने पछि आयो नबिल फकिर भन्ने त्यति नै राम्रो छ, किनभने अस्ति हाम्रो लास्ट म्याच प्लेइङ हिजो पनि उसले चान्स पाए, त्यही अस्ति चाहिँ अब इम्प्रेसिभ गेम खेलेकोले गर्दाखेरि चाहिँ हिजो पनि चान्स पाए, किनभने ऊ पनि छ होइन, त्यस्तो धेरै खेलाडीहरू छ, त्यस्तो गाह्रो चाहिँ हुँदैन, डेम्बेले छ होइन, त्यसले गर्दाखेरि पनि अब फ्रान्सलाई त्यति गाह्रो चाहिँ हुँदैन।
जस्तो हिजो चाहिँ हामीले सबैभन्दा देखेको पक्षहरू, सबैभन्दा कमजोर पक्ष दुवै टिमको डिफेन्डरहरूबाट चाहिँ म्याक्सिमम गोलहरू चुहिरहेको थियो, एकदम त्यहाँ चाहिँ लुपहोल अलिक ज्यादा भएको।
पक्कै पनि त्यस्तो भन्दा पनि अलिकति सुरुमा अब दुईटा किन के अरे एम्बापेले गर्दाखेरि दुईटा कौसन येलो कार्ड खुवाएको कारणले गर्दाखेरि पनि अब धेरै नै अलिक अप्ठ्यारो भयो। जस्तै मार्को सुजले सुरुमै होइन येलो कार्ड र उयो, अनि त्यसकै एकछिन पछाडि होइन दुई दिन पछाडि टेलिफाकोले पनि अब डिभोर्सभित्र लाएर येलो कार्ड पाए होइन, त्यो चाहिँ एउटा कस्तो चाहिँ अलिकति घाटा भयो भने होइन, कस्तो अब येलो कार्ड अलरेडी खाइसकेको छ दुईवटा डिफेन्डरले होइन, पछि फेरि इनकेस येलो कार्ड खाने बित्तिकै 10 म्यानमा हुन्छ, त्यसले गर्दाखेरि पनि अलिक सजग भएर खेल्नु पर्यो अर्जेन्टिनाको डिफेन्डर, त्यसले गर्दाखेरि पनि अलिकति भए पनि धेरै चाहिँ टफ खेल्न चाहिँ रोक्यो।
जस्तो हिजोको एउटा म्याचको बारेमा चाहिँ चर्चा गरिराख्नु पर्ने कुराहरूमध्ये के हो भने, जसरी चाहिँ हामीले चाहिँ लोरिसलाई देख्यौँ एज अ क्याप्टेनको रोलमा चाहिँ उनले गोल कन्सिड गरे पछाडि पनि एकदम धेरै मोटिभेट गरिरहेको थियो आफ्नो टिमलाई। तर इन्स्टेड अफ that मेसीको चाहिँ आजसम्मको सबैभन्दा उसको बारेमा चाहिँ उसकै कन्ट्रीम्यानहरूले, कन्ट्री फेलोहरूले पनि के कुरा गर्छन् भने चाहिँ he is not a perfect captain still अहिले पनि, किन क्याप्टेनसिपको कुरामा चाहिँ जब लिड लिएको थियो फ्रान्सले त्यो बेलादेखि नै उसको शिर चाहिँ झुकिरहेको अवस्था थियो। त्यस्तो अवस्थामा चाहिँ क्याप्टेनसिपको रोलमा चाहिँ उनी अलिकति पछि हटेको जस्तो देखिएको कि
पक्कै पनि अब कस्तो हुन्छ भने अब कतिलाई त्यस्तो पनि हुन्छ, तर अब मेसी आफैमा अहिले के अरे लिजेन्ड फुटबल होइन, एकदम लिभिङ लिजेन्ड हुन् र वर्ल्डको सबैभन्दा अब मत के अरे एकदम उत्कृष्ट खेलाडी हुन् भन्नेमा त कसैको दुई मत छैन।
लिभिङ लिजेन्ड हुन्।
तर अब के छ होइन, मैले अब अस्तिदेखि भनेको छु होइन, अब अर्जेन्टिना टिममा चाहिँ अलिकति इन्टरनल प्रब्लम के छ त्यो म जान्दिनँ, तैपनि अब त्यस्तो धेरै चाहिँ अब एउटा टिम युनिटी भएको टिम चाहिँ टिम भएर चाहिँ खेलेको मैले देखिनँ सुरुदेखि नै।
हिजोको म्याचमा पनि हामीले स्पष्ट त्यही देखिरहेको थियौँ,
त्यस्तो एकदम अब हुन्छ नि 100% दिएर म टिमलाई जिताउँछु भन्ने त्यस्तो चाहिँ देखिएन। जतिखेर चाहिँ बरु अलिकति योभन्दा पनि नाइजेरियाको म्याचसँग चाहिँ अलिकति देखिएको थियो होइन, फाइट गरेको थियो, तर हिजोको म्याचमा पनि त्यस्तो देखिएन क्या, किनभने अब सायद अब के थियो भनौँ न टिमको अब यसो बाहिर सब्स्टिट्युट बेन्चमा देखाउँदाखेरि पनि त्यस्तै खालको होइन, किनभने कसैलाई अलिकति मनै नभएको जस्तो देखिने, त्यसले गर्दा पनि धेरै असर गर्छ टिममा।
उनीहरू फाइट गरिरहेको थियो युनाइटेड। जस्तो यहाँबाट चाहिँ इन्टरनेसनल करियरलाई हेर्ने भने मेसीको चाहिँ इन्टरनेसनल करियरमा अब यहाँबाट डाउनफल मात्र देख्नेछौँ सम्भवतः। उनले पनि भनिसकेका छन्, योभन्दा अगाडि नै भनिसकेको कुरा हो यो सबै
किन भनिसकेको होइन, योभन्दा अगाडि पनि छोडिसकेको कुरा हो, फेरि उसलाई चाहिँ कमब्याक गराएर होइन अब धेरै अब फ्यानहरूदेखि लिएर अब सबै धेरै उयस गरेर होइन अब फुटबल लिजेन्डहरूले गर्दाखेरि पनि अब उनी फर्केको हुन्छ, सायद अब चाहिँ उनले नेसनल ड्युटी चाहिँ छोड्छन् जस्तो लाग्छ मलाई चाहिँ।
छोडिसकेको कुरो। अघि फ्रान्सको बारेमा हामी चर्चा गर्नेछौँ र फ्रान्सको बारेमा चर्चा गरिरहँदाखेरि यो टिममा अब तपाईँले देख्नुभएको कमजोरी, सबैभन्दा ठुलो कमजोरी के छ फ्रान्समा? यहाँबाट जितेर गएपछि पनि जसरी गोल कन्सिड गरेको छ, 3 गोल आफूले खानु भनेको एकदमै ठुलो कुरा हो।
पक्कै पनि हो, त्यो चाहिँ प्रब्लम। जस्तै 1-0ले जित्नु पनि अब राम्रो हो, तर 4-3ले जित्दाखेरि होइन, जस्तै 4-2ले हुँदाखेरि पनि लास्ट मिनटमा गोल खाएर 93 मिनट या 92 मिनटमा गोल खाएर पनि 93 मिनटमा गोल खाएर फेरि त्यसको 30 सेकेन्डमा फेरि अर्को झन्डै गोल खान पुगेको थियो, त्यो चाहिँ एउटा सबैभन्दा कमजोरी हो। अलिकति कन्फिडेन्टको पनि कमजोरी जस्तो लाग्छ, किनभने डिफेन्स लाइन त सबै अब हाइट हाइट टल टल छन् होइन, त्यसले गर्दाखेरि पनि अलिकति थोरै कमजोरी चाहिँ त्यो पनि लाग्छ, किनभने फ्रान्स टिम पनि गोल कन्सिड चाहिँ किनभने फर्स्ट म्याचदेखि गोल कन्सिड भइरहेको छ फ्रान्स टिममा, अस्ट्रेलियासँग पनि गोल खायो होइन, अर्को के अरे
यो ग्रुपमा त सबैसँग नै ग्रुपमा त गोल खाँदै आइरहेकै टिम हो।
पक्कै पनि त्यो सबैभन्दा कमजोरी चाहिँ त्यो चाहिँ खान्छ। गोल पनि हानेको छ, गोल हान्ने खेलाडी पनि छन्, तर गोल कन्सिड खाइरहेको छ। सबैभन्दा ठुलो प्रब्लम भनेको फ्रान्सले चाहिँ त्यो भोगिरहेको छ अहिले चाहिँ।
जस्तै हिजो एउटा चाहिँ हामीले फेयर प्लेकै कुराकानी गर्ने हो भने चाहिँ पोग्बा लडिसकेपछि जुन चार्ज गरेका थिए ओटामेन्डीले, त्यो कतिको जायज थियो,
पक्कै त्यसलाई त अनि कि अब अहिले मलाई त्यति थाहा छैन, तर मैले पनि बिर्सेँ होइन, तर अनडिसिप्लिनरी नै हो त्यो चाहिँ गेममा चाहिँ, किनभने अलमोस्ट अब उसले माथि पनि हान्न सक्थ्यो, तर लडिरहेको ठाउँमा हान्ने त्यो चाहिँ एकदम अनडिस्प्युटेड के म्यानर हो कि डिसिप्लिन के भन्छ क्या त्यो एउटा रेफ्रीको फिफाको रुल्समा चाहिँ
फल भएको थियो होइन, त्यो चाहिँ
त्यो पनि त्यही त बुक हुन्छ।
ओके। यो त थियो हामीले चर्चा गरिरहेका थियौँ आज हिजो भएको खेलको बारेमा, फर्स्ट म्याचको बारेमा। अब अर्को म्याचको बारेमा कुराकानी गरौँ। यो हिजो सबैभन्दा दुःखद लाग्दो दिन सम्भवतः मेसीको फ्यान त्यसै गरी रोनाल्डोको फ्यानको लागि, दुईटै लिजेन्डहरू
पक्कै पनि अब हामीले चाहिँ अब अलिकति के भन्दा पनि होइन, अब जस्तै फ्यानहरू होइन, सबै फुटबलको फ्यान हो होइन, एउटा टिमले हार्दै एउटा टिमले हार्दाखेरि अब धेरै एकदम के भन्छ धेरै के अरे एकदम नाना थरी गाली गरेको हुन्छ। कहिले पनि अब किनभने हामीले भनेको रेस्पेक्ट गर्नुपर्छ सबै फुटबललाई होइन। हारे पनि अब के कारणले हार्यो सबैलाई थाहा छ, किनभने अर्जेन्टिना हार्यो, तर यसपालि अब अर्जेन्टिना टिम सधैँभन्दा अलिकति कमजोरी थियो, त्यो कारणले त्यसले हामीले गर्नुपर्छ।
कमजोरी
र अर्जेन्टिनाको दुश्मनहरूले पनि अब अर्जेन्टिना हार्यो भन्दै मनपरी लेख्ने चाहिँ कहिले गर्नु हुँदैन र
त्यो चाहिँ फुटबलको मर्यादाभित्र फेयर प्लेको कुरा गरौँ।
फेयर प्लेमा परेन होइन। तर अब हिजो पोर्चुगलले हार्यो, फेरि त्यत्तिकै अब के अरे अर्जेन्टिनाको फाइनलले गाली, त्यो चाहिँ एकदम फुटबलमा चाहिँ एकदम अनफेयर भयो होइन।
गालीहरू
त्यो चाहिँ कहिले पनि नगर्नुहोस् भनेर चाहिँ म यहीँदेखि पनि भन्न चाहन्छु होइन। त्यस्तो गर्नु हुँदैन, किनभने हौसला दिनुपर्छ हामीले होइन। जस्तै हारेको टिमलाई ल ठिकै छ होइन, ब्याड लक भने यस्तै थियो टिम, तर नेक्स्ट टाइम चाहिँ होइन राम्रो हुन्छ होइन, हौसला दिनुपर्छ। तैपनि अब सपोर्ट भनेको त जहिले सपोर्टै गर्छन्, त्यो अलिकति आफूले मन परेको टिमले अब हार बेहोर्न नसकेर पनि अब गाली गरेको हुन्छ, तर त्यो चाहिँ कहिले गर्नु पनि हुँदैन त्यसरी चाहिँ होइन।
जस्तो हामीले कुराकानी गरिरहेका थियौँ हिजो भएको अब पहिलो म्याचको, अब सेकेन्ड म्याचको बारेमा कुराकानी गरौँ। पोर्चुगल भर्सेस उरुग्वेको म्याच एज प्रेडिक्टेबल, यो त एक गोलको अन्तरले चाहिँ जित्नेछ भनेर तपाईँले फर्स्ट म्याच पनि
होइन, फर्स्ट म्याच पनि त्यही भएको थियो, यही पनि त्यही अनुसार नै भयो र सेकेन्ड म्याच पनि, किनभने हामीले चाहिँ अहिले यो लिग चरणको म्याच हेरेर नै प्रेडिक्ट गर्ने हो होइन, किनभने लिग चरणमा पनि त्यही अनुसार नै भएको थियो। जुन चाहिँ अब के अरे पोर्चुगलले चाहिँ स्टार्टमा चाहिँ दमदार गरेको थियो भने बिस्तारै स्लाइटली स्लो भएको थियो, लो भएको थियो पोर्चुगलको गेम भनेपछि बिस्तारै हाइली भएको थियो के अरे अप भएको थियो के अरे उरुग्वेको टिम।
उरुग्वेको छ।
त्यही अनुसार पनि अब गोल गर्यो, किनभने हामीले भन्यौँ नि अब कबानीले गोल गर्नको लागि लास्ट म्याच पर्खिनु पर्यो, त्यसकै फलस्वरूप उसलाई चाहिँ सजिलो भयो यो हिजोको म्याचमा चाहिँ।
त्यसपछिबाट उनले जब फर्केर आए, गेममा फर्केर आए, त्यसपछिबाट यो टिममा एडिन्सन कबानी र एडिन्सन कबानी मात्रै रहे। त्यहाँदेखि उता अरूको काम
पक्कै पनि अब त्यो मैले भन्दैछु त, किनभने कबानी र सुवारेज खेलेको 10 वर्षभन्दा धेरै भइसक्यो सँगै एज फरवर्ड। त्यसको त्यो गोलको नमुना चाहिँ उनीहरूले त्यो फर्स्ट गोल हान्दाखेरि कस्तो राम्रो देखे। अब कबानीले होइन यता राइट फ्ल्याङ्कबाट चाहिँ लामो स्विच गरेर लेफ्ट फ्ल्याङ्कमा चाहिँ चेस्ट कन्ट्रोल गरेर चाहिँ एउटा डिफेन्डरलाई काटेर एक हेरेर चाहिँ कबानीलाई बल फालिदिए, कबानीले चाहिँ हेडिङ गरेर गोल छिरायो। त्यो चाहिँ एकदम उत्कृष्ट दुईटा के अरे टिमवर्कको नमुना हो, दुईटा फरवर्डको चाहिँ टिमवर्कको नमुना हो।
टिम वर्क हो यो त। र अर्को हामीले कुराकानी गरिरहेको यो म्याचको बारेमा चाहिँ हामी पोर्चुगल भर्सेस उरुग्वेको बारेमा, यो गोलको बारेमा चर्चा गऱ्यौँ। अनि त्यसपछि एउटा पेपेको हेडर एक्सेलेन्ट थियो त्यो हेडर।
पक्कै पनि अलिकति कन्फ्युजन चाहिँ के भयो भने होइन, क्याप्टेन डिएगो गोडिन कन्फ्युजन भएछ, उसले चाहिँ रोनाल्डोलाई पछ्याइरहेको थियो होइन। रोनाल्डो र कस्तो हुन्छ भने फुटबलमा चाहिँ जस्तै एउटा जस्तै रोनाल्डोलाई धेरै मेन्टेन गरेपछि उसको अर्को पार्टनर पनि सँगै बसेको हुन्छ, किनभने दुईजना सँगै बस्दाखेरि को कता मुभमेन्ट गर्छ भने हुँदैन। त्यही अनुसार नै अब रोनाल्डो अगाडि गए, गोडिनले जान पाएन क्या, जान पाएन भने चाहिँ अब रोनाल्डो उफ्रिसकेपछि गोडिनले हेरेको बल, तर यदि गोडिन उफ्रेको भए त्यो गोल पेपेले लाउन गाह्रो पर्थ्यो, तर नउफ्रेको कारणले गर्दाखेरि पेपेलाई पनि सजिलो भयो क्या।
जस्तो जीवन कुमार दाहाल लेख्नुहुन्छ, राम्रो खेलेर पनि पोर्चुगल उरुग्वेको डिफेन्स छेड्न सकेन या भेद्न सकेन, म दुखित छु भनेर लेख्नुहुन्छ।
पक्कै पनि अब के भन्छु भने होइन, किनभने उरुग्वेको डिफेन्स लाइन राम्रो थियो, किनभने दुइटै सेन्टर डिफेन्स एथलेटिको मेड्रिडबाट खेल्छ सँगै, एज वेल टिममेट कम्युनिकेसन राम्रो छ, किनभने डिफेन्स लाइन भनेको धेरै नै हाल्यो, किनभने जिमिनेज र गोडिन भनेको यो रोलमा धेरै राम्रो छन्, किनभने गोडिनले पनि अब धेरै गोल हानेको छन् र हेडिङले होइन, र जिमिनेजले पनि, र उनीहरूको त्यो डिफेन्स लाइन भनेको एकदम गाह्रो, किनभने हाइली पनि अब उनीहरू 6 फिटभन्दा माथि छन् होइन, एउटा टिमबाट खेलेको कारणले गर्दाखेरि पनि अब गाह्रो भयो
उनीहरूको कम्युनिकेसन एकदम राम्रो छ यो दुइटामा। हिजोको खेलमा चाहिँ जस्तो पोर्चुगलको टिम चाहिँ डिफेन्स लाइनमा मजबुत देखिँदै थियो सुरु सुरुमा एकदम मजबुत
होइन। त्योभन्दा पनि कस्तो भन्छ भने सुरुमै लिडिङ लियो होइन, के अरे उरुग्वेले, त्यो पछाडि त उनीहरू अब एक गोलले भए पनि जित्छु भनेर चाहिँ अलिकति डिफेन्स नै हुन्छ, किनभने एउटै लेभलको टिम खेल्दाखेरि एउटाले गोल हानिसकेपछि त्यो हानेको टिम चाहिँ अलिकति प्रेसरमा आउँछ र जुन गोल खाने हो खाने टिमले चाहिँ धेरैभन्दा धेरै चाहिँ प्रेसर दिन्छ।
उरुग्वेले।
त्यही फलस्वरूप नै भएको गेम चाहिँ। अनि पछि अब त्यो गोल खाइसकेपछि धेरै नै प्रेसर दिएको थियो के अरे पोर्चुगल टिमले होइन, तर फर्स्ट हाफमा गोल नलाउनु चाहिँ सेकेन्ड हाफको स्टार्टमै गोल लागेको थियो।
जस्तो त्यसपछिबाट स्ट्याटिक्स हेरौँ न, स्ट्याटिक्स हेर्दाखेरि त्यसपछिबाट चाहिँ एट्याम्प सबैभन्दा धेरै पोर्चुगलले गर्यो। यो जायज पनि थियो किनभने स्कोर लेभल गर्नु थियो पहिलो कुरो, अनि लिड पनि लिनु थियो।
पक्कै पनि मैले अब सधैँ भन्छु नि, किनभने अब त्यहाँ एउटै लेभलको दुईटा टिम एउटाले गोल खाइसकेपछि होइन, र त्यो खाने टिमले चाहिँ धेरै प्रेसर दिन्छ अर्को टिमलाई, र गोल लाउने टिम चाहिँ थोरै भए पनि डिफेन्सिभ नै हुन्छ।
हिजो एकपल्ट एकदमै राम्रो मौका मिलेको थियो बर्नार्डोको लागि, तर उनले त्यो बल चाहिँ फ्रेमभन्दा निकै बाहिर
किनभने अब यस्तो हुन्छ फुटबलर भएपछि अब होइन, अब धेरै नै, किनभने अब हामीलाई हेर्दा सजिलो लाग्छ, एज फिल्डमा भएपछि धेरै नै गाह्रो हुन्छ, किनभने त्यहाँ यति धेरै हुन्छ मान्छे क्राउडहरू, गोल गर्नुको लागि हतार हुन्छ होइन, धेरै कुरा हुन्छ। पाउनु त खाली पोस्टै पाएको थियो, खाली पोस्ट त भन्नाले अब किपर चाहिँ थिएन, किपर अगाडि थियो, अनमार्कै थियो, तर अब अलिकति पावर हान्दाखेरि अब माथि उड्यो होइन, यदि प्लेसमेन्ट राम्रो हानेको भए।
जे होस् अनमार्क थिए भनौँ न,
तर त्यो अब हामीले हेर्दा त्यस्तो हुन्छ, तर अन the field धेरै नै गाह्रो हुन्छ पक्कै पनि।
एकदम रियाक्ट पनि क्विक गर्नुपर्ने हुन्छ।
तर हिजो चाहिँ अब उरुग्वेले पनि धेरै राम्रो, उरुग्वेको मिडफिल्डरले धेरै राम्रो खेलेको, किनभने म चाहिँ लोरेन टोरियाको चाहिँ धेरै नै अब किनभने डिफेन्सिभ मिडफिल्ड खेलेको थियो उनले होइन, धेरै नै बल डिस्टर्ब गरेको थियो होइन, सानो कदका भए पनि होइन, अब धेरै राम्रो खेलेको थियो। र सुवारेजले पनि धेरै मिहिनेत गरेको थियो, सबै उरुग्वे टिमले नै मिहिनेत गरेको थियो र पोर्चुगलले पनि धेरै राम्रो खेल्दा खेल्दा पनि हारेको,
जस्तो उरुग्वे त्यसै पनि वर्ल्ड कप विनर टिम हो, यो टिम पनि होइन दुईचोटि जितिसकेको छ।
दुईचोटि जितिसकेको छ।
दो यसमा चाहिँ तपाईँले जर्सीमा चाहिँ चारवटा तारा देख्नुहुन्छ, त्यो चारवटा तारामध्ये चाहिँ दुईटा चाहिँ ग्लोबल एउटा टुर्नामेन्ट हुने गर्दथ्यो जुन दुईचोटि जितेको भएको कारणले फिफाले चाहिँ एज अ स्टारको रूपमा त्यो चाहिँ तिमीले युज गर्न पाउँछौ भनेर फिफाको पछि सहमति भइसकेपछि 4 स्टार अहिले पनि देख्न सक्नुहुनेछ। तर एक्चुअल त्यो चाहिँ फिफा वर्ल्ड कप नै चाहिँ 2 स्टार मात्र रहेको तपाईँहरूलाई जानकारी पनि गराउन चाहन्छु। यो एकदम राम्रो अवसर पनि मिलेको छ आजको दिन। र अर्को एउटा कुरा चाहिँ के पनि छ भने यो म्याचमा हेरिरहँदाखेरि हामीले कुराकानी गरिरहँदाखेरि चाहिँ उरुग्वे भर्सेस पोर्चुगलको म्याच तपाईँले भने जस्तै समान हैसियतको दुईटा टिम रहेको थियो।
पक्कै पनि
त्यो स्टार लेभल हेर्ने हो भने नै समान समान नै रहेको थियो। तर केही हदसम्म पछिल्लो कालमा चाहिँ रोनाल्डो र मेसीको चर्चा अलिकति ज्यादा थियो, तर त्यसको तुलनामा चाहिँ यदि हेर्ने हो भने चाहिँ टिमवर्कको रूपमा चाहिँ हिजो उरुग्वे निकै नै अगाडि थियो।
पर्फर्मेन्स, तर पक्कै पनि कस्तो हुन्छ भने होइन, अब अलिकति जित्नको लागि चाहिँ होइन, अलिकति अब त्यो पछिल्लो तिनवटा म्याच हेरेर चाहिँ होइन, अलिकति भए पनि अब किन एउटै लेभलको टिममा पनि अब एउटाले त जित्ने नै हुन्छ होइन, त्यो कारणले गर्दाखेरि पनि उरुग्वे थोरै मात्रामा चान्सेस थियो, किनभने अब धेरै नै कम्पिटेटिभ गेम हुन्छ, त्यही अनुसार नै पनि भएको र 2-1 पनि भएको होइन, धेरै नै कम्पिटेटिभ म्याच भएर चाहिँ उरुग्वेले जितेको।
So it's time for a time check र टाइम चेक पछाडि फेरि फर्केर आउनेछौँ अनि चर्चा गर्नेछौँ यही म्याचको बारेमा, उरुग्वे भर्सेस पोर्चुगलको बारेमा।
Great power comes great responsibility.
BBC Minute.
BBC Minute.
89.6 FM.
BBC Minute. It's Jen and William, and this is your BBC Minute.
R.I.P. Smoke Dogg, a top trend in Canada.
Yeah, a lot of you are remembering the rapper who was reportedly shot dead on Saturday evening. Drake shared an emotional tribute on Instagram saying,
So much talent and so many stories we never get to see play out. Rest up, Smoke.
Mexico is gearing up for presidential and general elections on Sunday. An anti-corruption candidate with a strong stance against violent crime is leading opinion polls.
Over in France, Simone Veil is the top trend. Today, the remains of the French politician will be interred in the Pantheon, the burial place for French national heroes including Voltaire, Rousseau, and Victor Hugo.
Veil, a Holocaust survivor, is widely credited with convincing the French parliament to legalize abortion in 1974.
Are you an admin of a WhatsApp group, Jen?
I am indeed.
Well, WhatsApp has introduced a new feature which allows the admin to disable the chat feature, meaning they'll be the only ones able to post messages.
Ah, with great power comes great responsibility.
10:29 G.
BBC Minute.
BBC Minute.
This is the BBC.
BBC Minute.
89.6 FM.
BBC Minute.
Agon time check.
अहिले हाम्रो स्टुडियोको घडीमा बेलुकीको 5 बज्यो।
आँगन टाइम चेकको साथमा
PNC Teaching Hospital and Research Center Prali, Birtamod, Jhapa. Phone number 023 542 242 545 586। वैदेशिक रोजगारको लागि भरपर्दो माध्यम खगोल ओभरसिज प्राली, बिर्तामोड। Puja's collection, Kankarbhitta road, Kali मन्दिर दक्षिणपट्टि, Birtamod, Jhapa. Phone number 023 540 567।
Aagan FM 89.6 megahertz, खोजी नयाँपनको।
FIFA World Cup 2018 Russia. Special radio program Football Mela. World Cup विशेष कार्यक्रम फुटबल मेला प्रत्येक दिन अपराह्न 4:30 बजेदेखि साँझ 5:30 बजेसम्म मात्र आँगन FM 89.6 मेगाहर्जमा फुटबल मेला।
20, 30, 50, offer यो झकास। 10 छैन, 25 छैन, 20, 30, 50। वर्ल्डलिङ्कको झकास अफर बनाऊ and with the world, this is the new standard of internet. Grab the speed that's suitable now. 12 months of free net TV got new wow. Price मा 44% सम्म डिस्काउन्ट।
थप जानकारीको लागि वर्ल्ड लिङ्क कम्युनिकेसन प्रणाली, हनुमान कम्प्लेक्स, दोस्रो तला, बिर्तामोड, झापा। फोन नम्बर 023 544 118। Mobile number 9801455510, 9801455510।
छिटो भनेकै world link.
Welcome back after that short commercial break and time check अनि बीबीसी 1 मिनट पनि रहेको थियो। अब भने हामी चर्चा गर्नेछौँ हिजो भएकै खेलको दोस्रो खेलको बारेमा, जहाँ हामी ट्याक्टिकली केही कुराहरू गरिरहेका थियौँ। हिजो रोनाल्डोको बारेमा कुराकानी गरौँ। यो उनको लगभग लगभग अहिलेसम्म जुन हिसाबले उनको फर्ममा गिरावट आइरहेको छ, त्यो हिसाबले लगभग लगभग अन्तिम वर्ल्ड कप।
पक्कै पनि होइन, अब यस्तो दुईवटा स्टार खेलाडी होइन, अब वर्ल्डको किनभने 10 वर्ष 12 वर्षदेखि नै अब उनीहरूले वर्ल्ड फुटबलमा अहिले आधिपत्य जमाइरहेछन्, जबकि 10वटा गोल्डन बल चाहिँ उनीहरूले एक आपसमा बाँडेका छन्। पक्कै पनि किनभने उनीहरूले जित्न नसकेको कुरा भनेको वर्ल्ड कप हो होइन, एउटा राम्रो मौका पनि थियो, तर अब उनीहरूलाई पनि थाहा थियो एकदम गाह्रो पनि हो भन्ने, किनभने टिम नै त्यस्तो छ होइन। टिम पनि एउटा किन दुइटै टिमलाई चाहिँ हामीले के अरे सुरुदेखि नै अब प्रमुख दावेदार कसैले पनि हेरेको थियो, एउटा फुटबल विशेषज्ञहरूले दुइटै टिमलाई प्रमुख दावेदारको रूपमा हेरेको थिएन होइन। त्यो कारणले गर्दाखेरि पनि अब किनभने हामीलाई भन्दा पनि उनीहरूलाई धेरै नै थाहा हुन्छ, उनीहरू पनि एउटा फुटबलर भएपछि धेरै नै उनीहरूले जान्ने हुन्छ, उनीहरू पनि एक्सपर्ट जत्तिकै हुन्छन्। त्यो कारणले
जस्तो एक्सपर्टनेसको कुराकानी गरिरहँदाखेरि नि हिजो हामीले चाहिँ के सोचेको थियौँ भने सम्भवतः अब यो चाहिँ सान्तोसले चाहिँ लगभग लगभग त्यही टिमलाई मैदान उतार्नेछन् जुन टिम चाहिँ योभन्दा अगाडिको अन्तिम खेलमा थियो या त भनौँ युरोकपको फाइनल खेलमा थियो। त्यसमध्ये पनि एक दुईजना प्लेयरहरू त मिस थिए, तर त्यो मध्ये पनि गुडेसको ठाउँमा चाहिँ यदि करेजमा खेलेको थिए भने भन्ने क्वेसनहरू धेरै आइरहेछ। या त भनौँ करेजमालाई चाहिँ स्टार्टिङ 11 लाइनअपमा राखिदिएको थियो भने लगभग दबाब केही बन्ने थियो कि
पक्कै पनि होइन। कस्तो हुन्छ भने अस्ति पनि अब करिज्माले अब लास्ट म्याच राम्रो खेलेको थियो र गोल पनि गरेको थियो होइन। त्यही फलस्वरूप नै अब किनभने अलिकति के हुन्छ भने धेरै चेन्ज गर्दाखेरि पनि एउटा टिमवर्कमा अलिकति थोरै उयो हुन्छ कि भनेर पनि एउटा रिस्क लिएको होला, किनभने सुरुदेखि नै अब त्यही पोजिसनमा र रोनाल्डोसँग उसले गणेशलाई नै धेरै मिक्स खेलाइरहेको थियो, त्यो कारणले गर्दाखेरि पनि हुनसक्छ।
होइन। जस्तो पनि जो अगाडिको खेलको म्यान अफ the match हुने त करिजमा त कम्तीमा उसलाई चाहिँ कन्टिन्युटी दिएको थियो कि भन्ने तर्क पनि त बनाउन सकिन्छ।
पक्कै त्यो पनि हुनसक्छ। तर अब हामीले त्यस्तो मैले भने त अब हामीले हेर्दाखेरि त्यस्तो देख्छ, जस्तै मै कोच भए पनि म किन पोर्चुगल टिमको कोच भयो भने पोर्चुगलको खेलाडीहरूसँग म चाहिँ धेरै नजिक हुन्छु र सबै कुरा थाहा हुन्छ र उसले खेल्ने ट्रेनिङदेखि लिएर सबै कुराहरू कसले के कति गरेको छ भने सबै कुरा थाहा हुन्छ, त्यही अनुसार नै खेलाउने हो। त्यही कारणले अब हामीलाई भन्दा पनि धेरै अब कोच के अरे सान्तोसलाई धेरै कुरा थाहा हुन्छ, त्यही फलोसर नै उसले टिम बनाएको हुन्छ फर्स्ट लेभल।
र पनि मनमा चाहिँ पऱ्यो कि परेन होला जब करिजमा गए त्यसपछिबाट गेममा एकदमै ड्रास्टिक चेन्ज भनौँ न।
किनभने अब करिज्माको गेम खेल्ने सिस्टम नै त्यस्तो, किनभने उनीहरू एट्याकिङ फरवर्ड खेल्न रुचाउँछ, किनभने हाइली स्किलफुल र होइन के अरे आउटफुटेड क्षमता, गोल गर्ने क्षमताको प्लेयर हुन्। अब त्यही फलोसर नै अब पछि अब किनभने उसले सुरुमा खेलाउँदाखेरि पनि पछि पछाडि चाहिँ अलिकति राम्रो हुन्छ कि भनेर उसले त्यो गर्न सकेको हुन्छ।
ओके, अब भने हामी चर्चा गर्नेछौँ हिजो भएको म्याचको छोडेर अब पनि हामी चर्चा गरौँ आज पनि खेलको बारेमा। सबैभन्दा पहिला कुराकानी गरौँ पहिलो म्याचको बारेमा, जुन म्याच रहेको छ स्पेन भर्सेस रसियाको। यो म्याच निकै नै रोचक बन्नेछ।
पक्कै पनि
स्पेनले आजसम्म हारेको छैन रसियासँग, 4वटा म्याच जितेको छ, 2वटा ड्र भएको छ र लेटेस्ट म्याचको कुराकानी गर्ने हो भने 2008मा यिनीहरूले खेलेका छन् र 2017मा भएको इन्टरनेसनल फ्रेन्डलीमा भने 3-3 को बराबरी खेलेका छन् यिनीहरूले।
पक्कै पनि अब अलिकति अब यो हेरेर पनि होइन स्पेन टिम नै अलिकति हावी देखिन्छ, किनभने हामीले 2008को कुरा गऱ्यौँ होइन, 4-1 र 3-0 जित्यौँ। त्यतिखेर भनेको स्पेन टिम होइन युरो कप विजेता र वर्ल्ड कप विजेता पनि हो, किनभने त्यतिखेर सबैभन्दा अहिलेसम्मकै सबैभन्दा उत्कृष्ट टिम भनेको त्यो त्यतिखेरको टिम हो, किनभने युरो कप जिते त्यसको लगत्तै त्यही टिमले नै 10मा वर्ल्ड कप जिते र 12मा फेरि युरो कप जितेको।
वर्ल्ड कप विजेता टिम थियो 2008मा नै त यिनीहरूले जितेको, युरो कप जितेको त फेरि युरो कप जितेका थिए।
किनभने त्यतिखेरको हामीले हेर्ने हो भने अब जाभी होइन, Carlos Puyol, Iker Casillas, David Villa, धेरै नै सेस फाब्रिगास, धेरै नै स्टार यस्तो स्टारले भरिपूर्ण र एउटा राम्रो टिम भएको चाहिँ, किनभने त्यतिखेर नै अब टिकिटाका फुटबल हाबी थियो स्पेनमा होइन, त्यही अनुसार नै वर्ल्ड कपमा पनि हाबी भयो।
धेरै स्टार जस्ता टिमहरू थिए।
त्यो चाहिँ एकदम त्यो 2008। तर अहिले स्पेन टिम त्यो लयमा छैन, त्यही कारणले पनि अब त्यो 3-0 4-1 कै रिजल्ट आउनु भन्नु चाहिँ धेरै गलत हुनेछ अहिले।
जस्तो यो टिममा आएको चेन्ज पश्चात चाहिँ 2017मा भएको एउटा खेल थियो जहाँ चाहिँ 3-3 नै भएको थियो। हुन त यहाँ जुन कोच रहेका थिए, कोच अहिले यो कोच छैनन्, अहिले चेन्ज भएका छन् होइन,
भिसेन्ट डेल बोस्की, किनभने भिसेन्ट डेल बोस्की थियो त्यतिखेर चाहिँ कोच होइन, जब चाहिँ उसले चाहिँ युरो कप होइन वर्ल्ड कप पनि जिताएका थिए।
वर्ल्ड कप जिताएका थिए।
अब त्यो टिममा चाहिँ अब धेरै नै अब चेन्जेस छ, थोरै मात्र खेलाडीहरू त्यहाँ छन् होइन, तैपनि अब त्यो टिम चाहिँ उत्कृष्ट टिम थियो भने अहिले चाहिँ त्यतिको छैन, किनभने हामीले 2012को युरो कप जितेपछि पनि अब 2014मा स्पेन चाहिँ फर्स्ट राउन्डबाट बाहिर, त्यहाँदेखि चाहिँ स्पेन टिम चाहिँ अब त्यति धेरै चाहिँ राम्रो भएको छैन, तर थोरै मात्रै पनि अब प्रोग्रेस गरेर चाहिँ अहिले राम्रो खेल्दैछ होइन। त्यसले गर्दाखेरि पनि स्पेन अब स्पेनिस लिगहरू राम्रो भएको कारणले गर्दाखेरि स्पेनिस खेलाडीहरू पनि अब सबै क्लबहरूमा, वर्ल्डको सबै क्लबहरूमा चाहिँ राम्रो एउटा स्टार भएर खेलेको कारणले पनि अलिकति धेरै राम्रो छ स्पेन चाहिँ।
जस्तो अहिले कुरा गरौँ न, यो म्याचको कुरा गर्ने हो भने चाहिँ जुन फर्ममा आइरहेको एउटा रसियन टिमलाई चाहिँ उरुग्वेले ब्रेक लगाइदियो। ब्रेक लगाए पश्चात चाहिँ अनि अहिले भइरहेको जुन स्पेन जसरी चाहिँ एक भएर खेलिरहेको छ, आफ्टर that draw, पोर्चुगलसँगको ड्र पश्चात चाहिँ यिनीहरूले पनि रिजल्ट राम्रो ल्याइरहेका छन्।
राम्रो रिजल्ट ल्याएको भन्दा पनि अब त्यस्तो ठिकै रिजल्ट भन्छु म चाहिँ त्यसलाई, किनभने एभरेज अब किन स्पेन टिम होइन एउटा वर्ल्ड कपको लागि प्रमुख दावेदार टिम भएको कारणले पनि अब त्यतिको रिजल्ट भनेको चाहिँ म एभरेज रिजल्ट हो भन्छु, किनभने स्पेन टिम अब धेरै नै राम्रो, तैपनि अब खेल्न सकेको छ, किनभने हामीले कुरा नै गर्ने हो भने होइन डेभिड सिल्भा खेल्न सकेको छैनन् होइन, त्यस्तै स्कोले खेल्न राम्रो खेलेको छन् भने अरू प्लेयरहरू पनि त्यस्तो खासै छ, जस्तै डिफेन्स सर्जियो रामोसले उत्कृष्ट खेल्न सकेका छैनन्, त्यही अनुसार पनि होइन त्यस्तो धेरै पनि स्पेस जुन अब हामीले चाहिँ वर्ल्ड कप सुरुभन्दा अगाडि चाहिँ स्पेनलाई पनि एउटा वर्ल्ड कपको दावेदार टिममा हेरेको थियो, त त्यो त्यही दावेदार टिमको अनुसार चाहिँ के अरे प्रदर्शन देखेको छ।
एभरेज रिजल्ट, जस्तो डेभिड डिगेकै कुरा गरौँ न, उनी पनि राम्रो टचमा देखिरहेका छन्।
किन world class goalkeeper David De Gea अब अहिले हामीले हेर्ने हो भने होइन ब्रायन म्युनिकका नेभरदेखिको पछाडिको चाहिँ अब हामीले डेभिड गियालाई वर्ल्ड क्लासको चाहिँ टप किपर, तर हामीले अब तिनै म्याच हेर्ने भने सबै गोलमा कन्सिड गोल खाइरहेको छन् होइन, त्यसले गर्दाखेरि पनि अब उसको प्रदर्शनमा पनि अब धेरै नै के अरे राम्रो भएको छैन।
डेभिड डिगेलाई मान्ने गरिन्छ। क्लब लेभलमा म्यान्चेस्टर युनाइटेडबाट पर्फर्मेन्स गोल खाइरहेका छन्। ओके, हामी अर्को म्याचको कुरा गरौँ। यो म्याचलाई कुराकानी हेर्दाखेरि चाहिँ स्पेन र ग्रेसको म्याचलाई हेर्दाखेरि चाहिँ तपाईँ कसको पल्ला भारी, रसिया कसको पल्ला भारी देख्नुहुन्छ?
रसिया डेफिनेटली स्पेनै भन्छु होइन, किनभने अलमोस्ट स्पेनले चाहिँ सबैभन्दा राम्रो भनेको स्पेनको बल पोजिसन हो होइन, उनीहरू चाहिँ एकदम कुल भएर खेल्छन् र होइन, त्यही अनुसार नै अब गोल पनि गरेको छ, प्रत्येक म्याचमा उनीहरूले गोल गरिरहेको छन् होइन, त्यो चाहिँ एउटा राम्रो हो, किनभने फर्स्ट म्याचमा 3-3 गोल भयो भने अर्को म्याचमा चाहिँ जितेको छन्, इरानलाई जितेको छ, लास्ट म्याच चाहिँ मोरोक्कोसँग चाहिँ ड्र भयो, तर त्यहाँ पनि 2 गोल हानेको छ होइन, किनभने त्यो कारणले गर्दाखेरि स्पेन चाहिँ अलिकति थोरै मात्रामा म हाबी देख्छु, तर जुन 2008मा चाहिँ अब 3-0 4-1ले जित्यो त्यस्तो चाहिँ भन्दिनँ, तर पनि थोरै मात्रामा 1 गोल त्यस्तोले चाहिँ जित्न सक्छ स्पेन चाहिँ।
जस्तो चेरिसेभलाई आज पनि लगभग लगभग फर्स्ट 11मा हामी देख्न सक्छौँ, किनभने उनी नियमित रूपमा स्कोर गरिरहेका छन्।
पक्कै पनि, किनभने अहिले के अरे अलेक्जेन्डर गोलोभिन जो चाहिँ होइन खेलाएको थिएनन् लास्ट म्याच चाहिँ, किनभने लास्ट म्याच चाहिँ उनीहरूको अलेक्जेन्डर गोलोभिन, फेडर स्मोलोभ होइन, युरी जेसेन्स्की, यिनीहरू चाहिँ प्रत्येकले चाहिँ येलो कार्ड, एउटा सिङ्गल येलो कार्ड पाएको छ। लास्ट म्याच चाहिँ उरुग्वेसँग नखेलाएको कारण चाहिँ यदि उनीहरू चाहिँ कसैले पनि फेरि डबल येलो कार्ड भयो भने यो नकआउट चढ्न सक्दैन, त्यो कारणले पनि नखेला।
यो म्याच सस्पेन्ड
तर आज तिनैजना चाहिँ खेल्न पाउने भएर चाहिँ अलिकति धेरै राम्रो हुन्छ। किनभने मैले चाहिँ अब सुरुदेखि नै भनेको थिएँ होइन, एलेक्जेन्डर गोलोभिन चाहिँ प्रमुख खेलाडी चाहिँ प्रमुख के अरे रसियाको चाहिँ प्रमुख खेलाडीको रूपमा चाहिँ उदाएका छन्। अब कति धेरै डिफ्रेन्ट भयो, जस्तै उनी दुई म्याच हुँदाखेरि दुईटै म्याच जितेको थिएन, लास्ट म्याचमा चाहिँ उनी नहुँदाखेरि चाहिँ 3 गोल खाएको थियो। त्यो कारणले गर्दाखेरि पनि कति चाहिँ महत्त्वपूर्ण छ भनेर चाहिँ धेरै नै उयो भएको छ क्या। त्यो कारणले पनि आज उनीहरू आउँदाखेरि चाहिँ अब धेरै नै एउटा राम्रो चाहिँ फुटबल हुन्छ रसियाको पनि।
जस्तो यो खेलमा स्पेन भर्सेस रसियाको जुन म्याच हुनेछ, यसमा होम सपोर्ट या होम ग्राउन्डको केही फाइदा मिल्छ जस्तो लाग्छ?
फाइदा त अब हुन्छ होइन, तैपनि अब कस्तो हुन्छ भने एउटा वर्ल्ड क्लास प्लेयरको लागि चाहिँ त्यति धेरै गाह्रो पर्दैन, किनभने उनीहरू जहिले पनि होम एन्ड अवे म्याच खेलिरहेको हुन्छन् होइन। किनभने आफ्नो यो वर्ल्ड कप भन्दा पनि अझै होम एन्ड अवे चाहिँ धेरै नै डिफ्रेन्ट हुन्छ, किनभने यो वर्ल्ड कपमा त सबै देशकोहरू आउँछ, जस्तै स्पेनलाई सपोर्ट गर्नेहरू पनि त्यहाँ पुगेका हुन्छ, तर होम एन्ड अवेमा चाहिँ प्रत्येक क्लब र एउटा क्लबको मात्रै गेम हुँदाखेरि चाहिँ अलमोस्ट सबै अपोनेन्टकै उयसमा खेल्नुपर्ने हुन्छ। त्यो उयसमा खेलिसकेका प्लेयरहरू धेरै नै खेल्ने कन्फिडेन्ट भएको प्लेयरले चाहिँ त्यस्तो चाहिँ गाह्रो चाहिँ हुँदैन।
जस्तो भन्नु त भनिन्छ अब यो स्पेन र रसिया बिचको म्याचहरूमा चाहिँ होम ग्राउन्ड या होम क्राउडहरू भन्ने एउटा कुरा त हुन्छ तर्क, तर हामीले देखेका छौँ योभन्दा अगाडिको म्याचहरूमा पेरुको गेममै हेरौँ होइन, सबैभन्दा धेरै दर्शकहरू उनीहरूले लिएर आएका थिए, उनीहरूसँग आएका थिए। स्पेनको पनि लगभग चाहनेवालाहरू त्यति नै छन् होला।
पक्कै पनि, किनभने स्पेन अहिले आएर पनि होइन, मैले भने त 2006-8देखि चाहिँ स्पेन चाहिँ एउटा पावर हाउस फुटबलको भएको छ। त्यही अनुसार नै अब स्पेनिस लिगहरू पनि अब धेरै फलो गरेका छन् होइन, धेरै खेलाडीले अब स्पेनिस टिकी टाका शैली पनि अब धेरै टिमहरूले रुचाएका छन् र धेरै खेलाडीले रुचाए। त्यही अनुसार पनि अब त्यहाँ 2008देखि चाहिँ नेपालमा पनि र वर्ल्डमा पनि स्पेनिस फलोवर चाहिँ धेरै बढेको छ। त्यही कारणले पनि स्पेनको सपोर्ट गर्नेहरू पनि धेरै छन् अहिले।
जस्तो आज जस्तो एस्पास, लुकास भास्कस यो मध्ये कुन चाहिँलाई चाहिँ टिममा देख्नुहुन्छ?
पक्कै पनि डिएगो कोस्टा हो, किनभने पहिलेदेखि अब गोल गर्ने क्षमता हो, किनभने एउटा फिजिकल्ली र उसको एउटै मात्रै उयो मान्यता हुन्छ अब होइन, टेक्निकली त्यति राम्रो नभए पनि उसको एउटै मात्रै ध्यान हुन्छ, जतिखेर पनि गोल हान्ने ध्यान हुन्छ। सबैभन्दा राम्रो पक्ष भनेको त्यही हो।
जस्तो यो म्याचहरूमा नि, यो टुर्नामेन्टहरूमा अहिलेसम्म हामीले देखिरहेका छौँ यो म्याचमा चाहिँ अक्सर चाहिँ फर्मेसनहरूमा तलमाथि गर्दै खेलाइरहेका छन् कोचहरूले, तर स्पेनले चाहिँ लगभग लगभग त्यही एउटै फर्मेसनलाई अलिकति भए पनि कन्टिन्युटी दिइरहेको छ।
किनभने उनीहरूले चाहिँ धेरै चाहिँ बल पोजिसनमा टिकिटाका शैलीमा नै खेल्ने रुचाएको कारणले चाहिँ त्यो, किनभने त्यस्तै खेलाडी पनि अब उनीहरूले फिट गरेर खेलाउँछन्, किनभने जसले चाहिँ बल राम्रो होस्, बलसँग चाहिँ उनीहरूको फिटमा चाहिँ बल एकदम राम्रो होस् र उनीहरूको भिजन पनि राम्रो होस्, त्यही अनुसार नै उनीहरूले त्यही अनुसार खेलाएको हुन्छन्, त्यही अनुसार नै उनीहरूको पोजिसन चाहिँ अलमोस्ट 70 भन्दा धेरै हुन्छ।
जस्तो भर्खरै हामीसँग सृजन घिमिरे पनि जोडिनु भएको छ। सृजन घिमिरे जो चाहिँ प्राइम एफएम चितवनमा चाहिँ नारायणघाटमा चाहिँ उहाँले पनि यही हामीसँगै हुनुहुन्थ्यो भनौँ न।
पहिला यहीँ एफएममा हुनुहुन्थ्यो।
अहिले उहाँको चाहिँ world cup table something program, world cup desk something प्रोग्रामको नाम रहेको छ। निकै नै राम्रो उहाँ पनि प्रोग्राम प्रेजेन्टर हुनुहुन्छ। सृजन, हामी स्वागत गर्न चाहन्छौँ 89.6 मेगाहर्ज footballer.com, त्यस्तै गरी झापा अनलाइन टेलिभिजनमा एकसाथ। र अब म्याचको बारेमा, फ्याक्टहरूको बारेमा कुराकानी गरिरहँदाखेरि चाहिँ जहिले पनि हामी हेर्ने गर्दछौँ कि पेपरमा चाहिँ स्टार कति धेरै रहेका छन् भनेर, तर स्टारहरूले पछिल्लो पर्फर्मेन्स हेर्ने हो भने चाहिँ उनीहरूको चित्त बुझ्दो छैन।
पक्कै पनि।
त्यो रोगले या भनौँ त्यो प्रथाले स्पेन टिमलाई निरन्तरता दिन्छ कि दिँदैन?
अब तैपनि अब त्यस्तो भन्दाखेरि पनि अब रसिया पनि त्यस्तो हाई लेभलमा छैन, किन अलिकति अब राम्रो चाहिँ फुटबल खेलिरहेको छ रसियाले पनि होइन। तैपनि अब एउटा राम्रो टिमसँग, एउटा एक्सपिरियन्स टिमसँग खेल्न जतिसुकै राम्रो खेले तापनि अलिकति गाह्रो हुन्छ, किनभने अझै त्यही माथि पनि अब धेरै बल पोजिसन राख्ने टिमसँग अलिकति धेरै एट्याक गर्नु भनेको धेरै नै गाह्रो हुन्छ, त्यो चाहिँ गाह्रो हो। तैपनि अब एउटा जोस होइन, एउटा किन आफ्नो आयोजक भएको नाताले पनि अब धेरै राम्रो चाहिँ खेल्ने कोसिस गर्छ रसियाले। तैपनि म थोरै मात्रामा पनि स्पेनै अलिकति हाबी हुन्छ गेममा चाहिँ।
सो अर्को म्याचको कुराकानी गरौँ। यो म्याच अति नै आगो हुनेछ। यो म्याच चाहिँ सबैभन्दा बवाल म्याच अहिलेसम्मको लगभग लगभग हुनेछ, किनभने जुन फर्ममा रहेको छ डेनमार्क भयो, स्विडेन भयो, क्रोएसिया भयो, यो युरोपको चाहिँ हामीले ऱ्याङ्क गर्ने हो भने चाहिँ यो टिमलाई चाहिँ अलिकति कुनै पनि च्याम्पियनसिपको दावेदार होइन भनेर हामी अहिलेसम्म मानिरहेका छौँ।
पक्कै पक्कै पक्कै
तर क्रोएसिया, डेनमार्क, स्विडेन जस्ता टिमहरूले जसरी चाहिँ राइज भएर आएका छन्, यिनीहरूले चाहिँ अहिले चाहिँ विश्वका फुटबलका महारथी जसलाई भनिन्छ तिनीहरूलाई दबदबा
पक्कै पनि अब म एउटा आफै पनि एउटा मिडफिल्ड भएको नाताले पनि अब अहिले यो डेनमार्क र क्रोएसियाको गेम चाहिँ एउटा दुईवटा वर्ल्डको टप दुईवटा मिडफिल्डर, सेन्टर मिडफिल्डरको चाहिँ राइभली म्याच भन्छु, किनभने क्रोएसियामा लुका मोड्रिच छन् भने होइन, डेनमार्कको चाहिँ एरिक्सन छन्, जो चाहिँ टोटनह्यामको प्रत्येक गेममा टोटनह्यामसँग राइभल प्राण हुन्, किनभने दुईटै नम्बर 10 छन्।
प्राण हुने त्यतिखेर। फेरि यो रमाइलो पक्ष के छ भने नम्बर 10 हुन् र फेरि टोटेनम हटस्परबाट खेलिसकेको अनुभव छ दुईटैलाई नै, प्लेमेकर।
पक्कै पनि दुइटै प्लेमेकर हुन् होइन। आफ्नो टिमको चाहिँ अब धेरै नै महत्त्वपूर्ण छ, किनभने दुइटै टिमले चाहिँ अहिलेसम्म 5वटा भेटमा चाहिँ होइन दुईवटा दुईवटा जितेको छन् भने एउटा ड्र भएको छ। त्यही कारणले पनि अब धेरै नै महत्त्वपूर्ण म्याच छ यो चाहिँ होइन। दुइटै अब अलिकति धेरै मिडफिल्डमा रुचाउने, मिडफिल्डमा खेल्न चाहने टिम हो दुइटै, त्यो कारणले पनि धेरै नै इम्पोर्टेन्ट म्याच छ यो चाहिँ होइन।
तर अलिकति अगाडि जाँदाखेरि चाहिँ तुलनात्मक रूपमा क्रोएसिया अलिकति हाबी हुन्छ कि, जुन हिसाबले पछिल्लो
पछिल्लो अब यो पछिल्लो वर्ल्ड कपको फर्म हेर्दाखेरि चाहिँ क्रोएसिया थोरै मात्रामा चाहिँ अलिकति हाई छ, किनभने उसले चाहिँ क्लिन सिट तिनटै म्याच जितेर चाहिँ 9 पोइन्ट ल्याएको छ होइन।
अलिकति हाबी देखिन्छ,
र के अरे त्योभन्दा अगाडिको फ्रेन्डली म्याचहरू पनि उसले जितेर चाहिँ राम्रो गरेको छ होइन।
सबै जितिरहेको छ।
त्यो चाहिँ एउटा राम्रो छ टिममा चाहिँ।
जस्तो आज पनि अब हामीले देख्न सक्छौँ मारियो मान्जुकीलाई फेरि पनि त्यही एक्सनमा देख्न सक्छौँ, त्यही एक्सन चाहनामा देख्न सक्छौँ।
पक्कै पनि अब अस्ति इभान के अरे लास्ट म्याचमा चाहिँ इभान राकिटिक होइन, लोभेरियन र मारियो मान्जुकीलाई रेस्ट दिएको थियो होइन। आज चाहिँ अब उनीहरू टिममा फर्किनेछन् होइन, त्यसले गर्दाखेरि अब धेरै नै राम्रो हुन्छ, किनभने
जस्तो इभान फर्किने बित्तिकै लगभग लगभग कोभासिसले पहिलो फर्स्ट लाइनमा चान्स पाउँदैनन् उनले।
पक्कै पनि अब म अब भन्दैछु त क्रोएसियाको मिडफिल्ड लाइन हेर्नु भने चाहिँ धेरै नै राम्रो छ, किनभने
अहिले वर्ल्डमा लिड गरिरहेको क्लबहरूमा यही मिडफिल्ड छ भनौँ न,
पक्कै पनि, किनभने दुइटै अब बार्सिलोना रियल म्याड्रिडको मिडफिल्ड छन्। अब माटेओ कोभासिक यति उत्कृष्ट हुँदा हुँदै पनि उसले ठाउँ पाएको छैन एउटै पोजिसन दिएर भएर। तर त्यस्तै हेर्ने हो भने हामीले थोमस देलानी के अरे डेनमार्कको थोमस देलानी, इरिक्सन, क्रिस्टियन इरिक्सनहरूलाई पनि अब बिर्सिनु हुँदैन, किनभने उनीहरू पनि उत्कृष्ट मिडफिल्डरहरू हुन्।
जस्तो क्रोनडेली भनेर भनौँ न,
किनभने आज अब विलियम केभिस पनि फर्केका छन् होइन, थोरै अब थाई इन्जुरी फर्स्ट म्याचमा भएको कारणले गर्दाखेरि त्यो पनि एउटा एक्सपिरियन्स पनि काम लाग्छ के अरे डेनमार्क टिमलाई।
33 वर्षका खेलाडीहरू यसरी मैदानमा खेलिरहँदाखेरि र अर्कोपट्टि 30 र 32 वर्षका लुका मोड्रिक र इभान राकिटिच खेलिरहँदाखेरि यहाँ एक्सपिरियन्स पनि देखिन्छ
किनभने पक्कै पनि अलमोस्ट पक्कै पनि, किनभने एउटा मिडफिल्डको मोर्चामा चाहिँ अलिकति एक्सपिरियन्स प्लेयरहरू पनि चाहिने हुन्छ मिडफिल्ड डिफेन्समा, किनभने टिम भनेको सबै यङले मात्रै खेल्दैन होइन। यदि त्यस्तै खेल्ने हो भने चाहिँ युथ टिमहरू नै धेरै नेसनल टिममा हुन्थ्यो, किनभने 23कै अलमोस्ट खेलाडीहरूले चाहिँ पार्टिसिपेन्ट हुन्थ्यो।
खेलाडी।
तर त्यो त्यस्तो कहिले पनि हुँदैन, किनभने टिममा चाहिँ एउटा एक्सपिरियन्स र यङ खेलाडी सबै चाहिन्छ जितको लागि चाहिँ।
अब यहाँ चाहिँ जुन हामी मिडफिल्डको वार देखिरहेका छौँ, तर गोल पोस्टमा चाहिँ अलिकति फेरि दुइटै टिममा अलिकति शङ्का पनि छ कि डिफेन्डर लाइन भनौँ या गोल पोस्टमा अलिकति केही हदसम्म
अब त्यस्तो भन्दा पनि अब हाम्रो डेनमार्कको अब के अरे उयोले चाहिँ गोल पनि हानिरहेको छ सबैभन्दा राम्रो, के अरे इरिक्सन पनि अब गोल एकदम गर्नमा रुचाउँछन् होइन। डेड बलमा चाहिँ एकदम मास्टर छन् उनीहरू, डेड बल फ्री डेड बल हान्न चाहिँ एकदम खतरा छन् भने त्यस्तै लुका मोड्रिच पनि अब मिडफिल्डबाट गोल हान्नको लागि चाहिँ अब धेरै राम्रो छ, किनभने लिग चरणको गेममा पनि दुइटैले गोल हानिसकेका छन् पक्कै अब दुवैजना।
म्यान अफ the match पनि भएका छन्।
त्यो कारणले पनि आज चाहिँ एकदम यिनीहरूको मिडफिल्डमा चाहिँ अब भाइटल नै अब राइभली हुन्छ होइन, यो म्याचमा चाहिँ एकदम इम्पोर्टेन्ट नै हुन्छ।
तर डिफेन्स लाइनमा चाहिँ अलिकति दुइटै टोलीको फेरि समस्या देखिन्छ कि हुन त त्यो हिसाबले त समस्या देखेको छैन जुन हिसाबले डेनमार्कमा देखेको छ, क्रोएसियामा
अब त्यस्तो समस्या देखेको भए पनि अब उनीहरूले चाहिँ होइन, अब किनभने अब क्रोएसियाकै म कुरा गरौँ न, अब क्रोएसियामा त्यस्तो समस्या देखेको भए त क्रोएसियाले कुनै पनि म्याच ड्र गरेको छैन,
सबै जितेर आइरहेको।
सबै जितेर आएको छ।
त्यो त क्रोएसियाको लागि अलिकति समस्या छैन, तर डेनमार्कको लागि
अनि डेनमार्कको पनि अब त्यस्तो छैन, किनभने एउटा डेनमार्कले पनि होइन राम्रो टिमहरूसँग खेलेर आएको छ होइन। तैपनि अब किनभने आज चाहिँ यो पनि एउटै लेभलको टिम म्याच हुन्छ, किनभने हिजो हामीले पोर्चुगल र उरुग्वेको कुरा गऱ्यौँ, सेम त्यस्तै नै हुन्छ यो म्याच पनि, किनभने एउटै लेभलको टिम छ यहाँ। जस्तै अब अस्तिको फर्स्ट म्याचको चाहिँ अब येलो कार्ड खाएर चाहिँ अब लास्ट म्याच खेलेको थिएन, फर्स्ट म्याचमा चाहिँ पोल्सेन म्यान the match पाउने होइन, ऊ चाहिँ फेरि फर्केका छन् होइन डेनमार्कबाट, त्यो पनि एउटा प्लस पोइन्ट छ।
जस्तो के पण्डितहरूले चाहिँ पुरानो इतिहासलाई हेर्ने हो भने कसरी पनि हेर्दो रहेछन् भने जब जब पछाडि अङ्क 8 जोडिँदै जान्छ त्यहाँ चाहिँ क्रोएसियनहरू अति नै धेरै त्यो गेमहरूमा चाहिँ छाइरहन्छन्। किनभने 1998 को त्यो इतिहास हेरौँ, डेभिड सुकर जो अहिले प्रेसिडेन्ट छन्, अहिले आएर 2018मा चाहिँ यो टिम यो एक बनेर खेलिरहेको छ, एउटा युनाइटेड देखिन्छ।
अब त्यो पनि हुन्छ, मैले हुँदैन भनेको छु, तैपनि अब त्योभन्दा पनि अब वर्तमान फर्मले चाहिँ धेरै कुरा गर्छ। जस्तै अब हामीले हिजो अर्जेन्टिना र उयसको गऱ्यौँ होइन, अर्जेन्टिनाले त 6वटा समथिङ जितेको थियो, जबकि फ्रान्सले दुईवटा मात्रै जितेको थियो होला होइन।
दुईटा मात्र जितेको।
तैपनि अब वर्तमान किनभने त्यतिखेरको जितमा त्यो टिम थियो, जस्तै होइन त्यो टिम थियो भनेपछि अहिले आएर अलमोस्ट फ्रान्स टिममा त्यो कोही पनि थिएन र तर फ्रान्स टिम एउटा स्टारले भरिपूर्ण टिम थियो र अर्जेन्टिनामा त्यतिखेरको प्लेयर पनि 3-4 जना थिए। अब वर्तमान फर्ममा चाहिँ अलिकति फ्रान्स राम्रो थियो, त्यो हामीलाई चाहिँ त्यो पहिलाको पनि हुन्छ र तर धेरै मात्रामा चाहिँ वर्तमानमा फर्ममा रहेको टिमले चाहिँ गर्ने हुन्छ। जस्तै अहिले मैले भने त स्पेन टिम 2008मा चाहिँ सबैभन्दा राम्रो टिम थियो, तर त्यो टिम त अहिले त्यही फर्ममा छैन नि, तहस नहस भयो।
14सम्म आइपुग्दाखेरि तहस नहस भयो एक हिसाबले रिबिल्ड गर्दैछ यो टिमले।
तर अहिले फेरि अब रिबिल्ड गर्दैछ, त्यही कारणले गर्दाखेरि पनि अब एउटा फर्ममा भएको त्यो म्याचको एनालाइसिस गरेर चाहिँ हामीले हुँदैन र अहिले त्यो अहिलेको तत्काल खेल्दै गरेको फर्ममा चाहिँ हुनु पऱ्यो, धेरै गर्छ
जस्तो अहिले तत्काल वर्ल्ड कप खेल्दै गरेको फर्मलाई नै एनालाइसिस गर्ने हो भने यो हुन त म्याच भोलि पर्सि रहेको छ त्यो म्याच, तर पनि अब केही टिमहरू यस्ता रहेका छन् जो चाहिँ सम्भवतः हार्दैनन् जस्तो देखिन्छ, जस्तो बेल्जियम भयो अहिले करेन्टली, क्रोएसिया भयो, जस्तो फ्रान्स भयो, यो टिमहरू चाहिँ हार्दैनन् जस्तो भएर खेलिरहेका छन्।
पक्कै पनि। अब खेल्दैछन् त्यस्तो होइन, तैपनि अब मैले भने त किनभने मैले अब बेल्जियम र इङ्ल्यान्डको कुरा गर्ने हो भने चाहिँ उनीहरूले टप ओपोनेन्ट पाएको छैन, त्यही कारणले एकैचोटि अब उनीहरूलाई प्री क्वार्टरमा चाहिँ धेरै नै गाह्रो हुन्छ।
टफ अपोनेन्ट पाएको छैनन् भन्दा पाएको
किनभने अलमोस्ट अब एउटा टप ओपोनेन्ट पाएको बेलामा उनीहरूले चाहिँ एकजनाले 8 जना र एकजना 9 जना सब्सटिट्युट गरेको थियो आफ्नो प्रमुख खेलाडी, त्यो कारणले गर्दाखेरि पनि अनि अब त्यस्तो चाहिँ उनीहरूलाई पनि गाह्रो हुन्छ।
गरेका थिए।
किनभने हामीले अहिले पनि हेरेको थियौँ सुरुमा अब फुटबल पण्डितहरूले पनि अब उनीहरूलाई चाहिँ प्रतियोगिताको दावेदार के अरे वर्ल्ड कपको दावेदार गरेको थिएन, तर जब बेल्जियमले खेल्दै गयो, टिमले राम्रो खेल्दै गयो, त्यहाँदेखि नै अब बेल्जियम र इङ्ल्यान्डलाई पनि अलिकति दावेदारी जित्छ कि भन्ने चाहिँ शङ्का छ होइन। तैपनि अब यिनीहरूले प्री क्वार्टर खेलेपछि मात्रै धेरै नै थाहा हुन्छ
जस्तो अब क्रोएसिया र डेनमार्क बीचको म्याचले नै लगभग लगभग धेरै कुराहरू नक्सा देखाउनेछ, किनभने अहिलेसम्म जुन हिसाबले उनीहरूले सहजताका साथ एउटा राम्रो टोलीलाई पनि स्तब्ध पार्दै र नराम्रो टोलीहरूमा त उनीहरूले अर्जेन्टिना चाहिँ रोकेको छ।
होइन। क्रोएसियाले त अब अर्जेन्टिना जस्तो टिमलाई जितेर होइन, नाइजेरियालाई जित्यो होइन, एउटा राम्रो टिमहरूलाई जित्दैन, अब 9 पोइन्ट लिएर आएको हो होइन। अब त्यस्तो नराम्रो भन्न मिल्दैन होइन, किनभने क्रोएसियाले चाहिँ अब अहिले उत्कृष्ट फुटबलै खेलेको छ
तर अब त्यसकै तुलनामा गर्ने हो भने चाहिँ अब जस्तो आजको फेभरेट तपाईँको नजरमा क्रोएसिया रहनेछ, किनभने अलिकति यो म्याचको अघिल्लो 24 घन्टा या 48 घन्टालाई मात्रै हेर्ने हो भने पनि क्रोएसियाको
पक्कै पनि। हामीले हेर्ने भनेकै अब त्यो क्लब गेमको त्यो फर्म पनि अब इन्डिभिजुअल रूपमा प्लेयरहरूको फर्म हेर्ने हो होइन। र अहिले चाहिँ तत्काल अब टिमले खेल्दै गरेको जस्तै अब 3वटा म्याच खेल्यो लिग चरणको होइन, त्यो पनि हेर्ने हो। किनभने हिजो हामीले प्रेडिक्सन गर्दाखेरि पनि अघिल्लो हामीले इतिहासलाई भन्दा पनि यो के अरे अघिल्लो लिग म्याचको चाहिँ हामीले म्याच हेरेर नै प्रेडिक्सन गरेको, त्यही अनुसार नै प्रेडिक्सन भइरहेको छ। किनभने
जस्तो यहाँनिर राई गोपाल के पनि, खालिङ गोपाल के पनि लेख्नुहुन्छ, four thing Russia must do to be discipline भनेर लेख्नुहुन्छ। डिफेन्सिभ जुन विकनेसहरू छ त्यसलाई चाहिँ अब पुरै एक्सप्लोइट गर्नुपर्ने हुन्छ, इन्टेलिजेन्टली चाहिँ प्रेस गर्नुपर्ने हुन्छ, make the most of the set pieces to take their chances, अर्थात् चाहिँ सबैभन्दा धेरै चाहिँ सेट पिसेसमा चाहिँ को अवसर जुराउनुपर्छ, अर्थात् ट्याक्टिकल्ली यति साह्रो खेलिदिनु पर्ने हुन्छ कि डिफेन्सिभहरूले चाहिँ ट्याकल गर्नु बाध्य बनाउनु पर्ने हुन्छ भनेर भन्नुहुन्छ।
पक्कै पनि अब किनभने त्यस्तो धेरै ट्याकल गर्ने त उयो छैन, किनभने धेरै बल पोजिसन राखेको छ स्पेनले होइन। तैपनि अलिकति अब रसियनहरू चाहिँ फिजिकली हाई भएकोले चाहिँ उनीहरूले चाहिँ डेड बलतिर या क्रसतिर कर्नरतिर चाहिँ धेरै एडभान्टेज लिन सक्छ होइन। अब त्यसरी चाहिँ जित्न सक्छ होइन, किनभने एयर बलतिर चाहिँ, किनभने बल खेलेर चाहिँ यिनीहरूलाई बिट गर्छु भने चाहिँ स्पेनलाई धेरै नै गाह्रो हुन्छ
पोजिसन पाइसकेपछि मिनिमम 10-15 टच त भन्छै भन्छ,
पक्कै पनि। किनभने पोजिसन यदि स्पेनले पोजिसन पाइसकेपछि अटोमेटिकली अर्को टिम डिफेन्स हुनैपर्छ, किनभने खोज्न गाह्रो हुन्छ स्पेन जस्तो टिमसँग। अब उनीहरूको भनेको त अलिकति पेसले चाहिँ डिफेन्ड गर्ने, किनभने कुनै पनि स्पेनिस खेलाडी त्यस्तो पेसमा छैन, जुन चाहिँ हिजो हामीले एम्बापेको पेस देख्यौँ, हो त्यसरी पेसमा चाहिँ अलिकति डिफेन्ड गऱ्यो भने त्यो चाहिँ एउटा राम्रो अपर्च्युनिटी हुन्छ रसियालाई, पेसले बिट गर्नुपर्छ पक्कै पनि।
पेसलाई बिट गर्नु पर्यो सबैभन्दा।
किनभने हिजो नेदरल्यान्डले 5 हान्दाखेरि नि पेसले नै बिट गरेको थियो, किनभने लामो बल चाहिँ के अरे नेदरल्यान्डका आर्यन रोबेनले लामो चाहिँ पेसले नै जितेको, किनभने रामोसलाई र के अरे पिकेलाई चाहिँ अब पेसले बिट गरेको।
अर्जेन रोबेन पिके थिए।
यसरी पिटले चाहिँ लामो बल खेलेर चाहिँ लङ बल खेलेर चाहिँ हिट एन्ड रनमा त्यो गरेर जित्न सक्छ, तर बलकै टिकिटालामा जित्छु भने चाहिँ धेरै नै गाह्रो हुन्छ
जस्तो यहाँ अब पोजिसन माया मार्नु पर्ने हुन्छ रसियाले आज, त्यसको बदलामा चाहिँ अलिकति पेसमा चाहिँ बल गर्यो भने चान्सेस देख्नुहुन्छ।
पक्कै पनि। टफनेस र पेसले चाहिँ जित्नुपर्ने हुन्छ
यो त थियो अहिले तपाईँले भन्नुभएको लुपहोल, यो गर्यो भने चाहिँ केही चान्सेस बन्छ भन्ने कुरा। क्रोएसिया र डेनमार्क मध्ये चाहिँ दुईटाले चाहिँ के गर्नुपर्ने हुन्छ
पक्कै पनि। दुइटैको खेल्ने स्टाइल एउटै छ, किनभने दुइटैले अब मिडफिल्डदेखि नै खेल्छन्, किनभने उनीहरूकै अब जस्तै क्रोएसिया जति आफ्नो मिडफिल्डमा चाहिँ मजबुत छ भनेर चाहिँ यो गर्छ होइन, त्यति नै धेरै डेनमार्क पनि गर्छ, किनभने डेनमार्कमा पनि वर्ल्ड क्लास मिडफिल्डको केन्द्र छ।
डेनमार्क?
जस्तै मैले भने त क्रिस्चियन इरिक्सन होइन, एकदमै इम्पोर्टेन्ट नामको हो, तर अरूलाई थाहा छैन होला। लुका मोड्रिच जस्तो लाग्छ मलाई क्रिस्चियन इरिक्सन पनि त्यत्तिकै लाग्छ, किनभने मैले अलरेडी टुर्नामेन्ट स्पर्सको गेम हेर्दाखेरि धेरै नै मैले, किन म आफै मिडफिल्ड भएको नाताले चाहिँ धेरै फलो क्रिस्चियन इरिक्सनलाई गर्छु, त्यो कारणले गर्दा पनि धेरै नै इम्पोर्टेन्ट छ क्रिस्चियन इरिक्सन। गोल गर्न चाहिँ डेड बलको माहिर छन्, किनभने प्रत्येकपल्ट टुर्नामेन्टबाट चाहिँ उसले नै डेड बल चाहिँ हान्ने गर्छन्, कर्नरदेखि लिएर डेड बल धेरै हान्ने गर्छन् र गोल गर्ने क्षमता पनि छ। त्यो कारणले गर्दाखेरि पनि दुइटैको मिडफिल्ड चाहिँ धेरै मजबुत छ आजको चाहिँ, मिडफिल्ड ब्याटल चाहिँ हुन्छ आज।
सो अन that note, आजको म्याच सबैभन्दा विशेष म्याच कुन हुनेछ? हुन त नकआउटमा दुइटै एउटै हुन्छ।
पक्कै पनि दुइटै नै हो, किनभने दुइटै म्याच चाहिँ नकआउट हुन्छ, किनभने रसिया पनि राम्रो खेलेर आएको छ होइन, एउटा होम ग्राउन्ड होम टिम भएको नाताले होइन क्राउडेड हुन्छ र स्पेनिस पनि त्यस्तो राम्रो खेलेको छैन फुटबल, तैपनि जित्दै आएको छ र स्पेनलाई एउटा राम्रो र एउटा एक्सपिरियन्स टिम भएको नाताले पनि जहिले दावेदार रूपमा हेरिँदै आएको छ होइन यो टुर्नामेन्टमा पनि। त्यही कारणले अब फर्स्ट म्याच पनि एकदम राम्रो छ र सेकेन्ड म्याच त झनै धेरै राम्रो छ, धेरै कम्पिटेटिभ म्याच हुन्छ दुइटै म्याच।
सो जाँदा जाँदै फ्यानहरूलाई के भन्न चाहनुहुन्छ?
अब पक्कै पनि होइन, मैले अघि पनि भनिसकेँ होइन, अब सबैको आफ्नो उयो हुन्छ होइन, आफ्नो फ्यान हुन्छ, तर एउटा फ्यानले चाहिँ हार्यो भने अर्को फ्यानलाई एउटा राम्रो खेलाडीलाई चाहिँ हामी अपशब्द गरेर गालीले कहिले पनि नगरौँ होइन, किनभने एउटा हामीले फुटबल प्लेयरहरू एउटा वर्ल्डको लिजेन्ड होइन, एकदम वर्ल्डकै टप प्लेयरहरूलाई चाहिँ हामीले रेस्पेक्ट गर्नुपर्छ होइन, चाहे त्यो हाम्रो मन नपराएको टिमको होस् या मन पराएको टिमको होस् होइन, त्यो चाहिँ कहिले पनि नगरौँ, किनभने एउटा फुटबलले नै एउटा फेयर प्ले र एउटा सबैलाई युनाइटेड गरेर राख्ने माध्यम हो फुटबल चाहिँ। त्यो कारणले गर्दाखेरि पनि होइन, अब आज जति हिजोको म्याच छ हिजोको कुरालाई बिर्सेर होइन आज पनि वर्ल्ड कप हेरौँ रमाइलो तरिकाले गर्दै भन्दै 89.6 megahertz Aagan FM, YouTube channel football.com र के अरे झापा अनलाइन टेलिभिजनलाई पनि विशेष धन्यवाद दिन चाहन्छु, किनभने लाइभ प्रोग्राम गरिरहेछ यसरी राम्रो होइन।
सो अन that note, म कार्यक्रम प्रस्तोता सचिनलाई पनि बिदा दिनुहोस्। बाँकी रहेको पल फुटबलमय रहोस्। भोलि फेरि हामी उपस्थित हुनेछौँ त्यही समय सही टाइममा तपाईँहरूकै बर्दिका साथमा, अनि साथमा हुनुहुनेछ फेरि पनि हाम्रो एक्सपर्ट प्रवेश कटवाल। आजको लागि बिदा दिनुहोस्। यहाँहरूको बाँकी रहेको पल फुटबलमय रहोस्। जय football. Thank you for watching.